हेलो नमस्ते, फेरि पनि म उपस्थित भइसकेको छु यहाँहरूकै सुशील। तपाईहरुलाई केही हदसम्म सहज होस् भन्ने हेतुले चाहिँ यो क्लास र यो भिडियोहरू चाहिँ बनाउँदैछु। र तपाईहरु नयाँ हुनुहुन्छ, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ सब्स्क्राइब अवश्य पनि गर्नुहोला र साथीहरूलाई पनि, आफूसँगै पढ्ने साथीहरूलाई पनि रिकमेन्ड चाहिँ गरिदिनु होला। र हामीले अब चारवटा अध्यायहरूमध्येमा यो छङ्ची पनि सुरुवात गरिसकेको छौँ। छङ्चीको पनि आज दोस्रो च्याप्टर अर्थात् च्याप्टर 21 लिएर आइसकेको छु। इब्बप्पु, यो फप भनेपछि अब इब्बप्पु कानुन बनाउने ठाउँ। कानुन चाहिँ कहाँ बनाउँछ भन्दा नेपालमा पनि व्यवस्थापिका संसदमा बनाउने हो। व्यवस्थापिका संसद नेपालमा चाहिँ अप्पर हाउस र लोवर हाउस, लोवर पार्लियामेन्ट भन्ने छ है। अनि नेपालमा चाहिँ जस्तो राष्ट्रिय सभा र प्रतिनिधि सभा भन्ने छ। प्रतिनिधि सभामा चाहिँ जम्मा 165 वटा चाहिँ नेपालमा निर्वाचन क्षेत्रहरू रहेका छन्। 165 जनामा 165 जना चाहिँ प्रत्यक्ष निर्वाचित, हामीले नै निर्वाचन मतदान दिएर चाहिँ जिताएर पठाउने प्रणाली रहेको छ। र 110 वटा चाहिँ समानुपातिक चाहिँ जम्मा राजनीतिक दलहरूले, सम्पूर्ण राजनीतिक दलहरूले पाएको मतलाई चाहिँ 110 वटामा विभाजन गरिन्छ। त्यसमा चाहिँ अब कति कति आउँछ भन्ने मतदान जस्तो डिभाइड गर्दाखेरि कति आउँछ त्यसको आधारमा चाहिँ प्रत्येक राजनीतिक दलले आफ्नो चाहिँ मतदान पाएको अनुसार चाहिँ समानुपातिक प्रतिनिधि चाहिँ पठाउने चलन हुन्छ। तपाईहरुले अब मतदान यदि गर्नुभएको छ भने मैले चाहिँ एकचोटि मात्रै मतदान गर्ने अवसर प्राप्त गरेको छु। मतदान गर्दा चाहिँ जम्मा दुईवटा हुन्छ, एउटा चाहिँ प्रत्यक्ष, एउटा अप्रत्यक्ष। एउटा चाहिँ पार्टीलाई दिने सिस्टम अनि एउटा चाहिँ प्रत्यक्ष, जो चाहिँ हुबोजा भन्छ। हुबोजा भनेको चाहिँ के हो त भन्दाखेरि उम्मेद्वार, प्रत्यक्ष उम्मेद्वार उनलाई चाहिँ दिने, त्यसरी दुईटा टिकट सिस्टम हुन्छ, त्यो नै हो। तर कोरियाको मा चाहिँ यो दुई सदन चाहिँ नहुने रहेछ है। कोरियामा चाहिँ दुई सदन नभएर एक सदन प्रणाली हुने रहेछ। र अब यसको बारेमा चाहिँ हामी अध्ययन गर्छौँ। हामीले प्रतिनिधि सभामा चाहिँ हाम्रा प्रतिनिधिहरूलाई चाहिँ किन पठाउने भन्दाखेरि देशलाई अब आवश्यक पर्ने कानुनहरूको निर्माण गर्ने, भएको कानुनहरूलाई चाहिँ संशोधन गर्ने, खराब भए है कानुनहरू थप्ने बनाउने, अनि जस्तो बजेटहरू, जस्तो मेरो धनकुटा जिल्लामा चाहिँ बजेट चाहियो, पाँचथरमा चाहिँ बजेट चाहियो, या त तपाईँको चाहिँ कैलालीमा बजेट चाहियो, या त नेपालको जति 77 वटा जिल्ला छ प्रत्येकमा चाहिँ अब बजेटहरू आवश्यकता पर्छ। अब त्यसको लागि चाहिँ कुन कुन क्षेत्रमा चाहिँ के के कुराको चाहिँ आवश्यकता छ त्यो चाहिँ हाम्रो प्रतिनिधिहरूले चाहिँ यो प्रतिनिधि सभामा, व्यवस्थापिका संसदमा चाहिँ आफ्ना मागहरू चाहिँ हामीले चाहिँ तलबाट माग गर्छौँ, त्यो चाहिँ हाम्रो प्रतिनिधिले माग गर्छ उता व्यवस्थापिका संसदमा। अनि त्यसैको आधारमा चाहिँ शिक्षामा कति खर्च गर्ने है, अनि वैदेशिक ऋण कति लिने, यातायातमा कति खर्च गर्ने, सडक अब विकास खर्च कति गर्ने, अनि सैन्य सुरक्षामा चाहिँ कति खर्च गर्ने भन्ने चाहिँ सम्पूर्ण यो आकलन पनि कहाँ हुन्छ त भन्दाखेरि इब्बपुभित्रै। साथै अब कूटनीतिक सम्बन्धहरू सबै यहीँबाट, अनि अब यहीँभित्रबाट फेरि यो खुक्वे है, हेङजङबु भन्छ अब कोरियनमा चाहिँ, नेपालीमा चाहिँ कार्यकारी, कार्यपालिका, मन्त्रीमण्डल चाहिँ यहीँबाट फेरि चुनिने हुन्छ। त्यसैले चाहिँ यो एकदमै महत्त्वपूर्ण छ। अब धेरै नभनौँ, अब इब्बप्पु भनेको चाहिँ व्यवस्थापिका, नेपालमा चाहिँ व्यवस्थापिका भनेर बुझ्नुभयो भने हुन्छ। व्यवस्थापिका संसदमा चाहिँ अब दुईटा सिस्टम हुन्छ नेपालमा, अप्पर हाउस र लोवर हाउस, या त प्रतिनिधि सभा र राष्ट्रिय सभा हुन्छ। अनि राष्ट्रिय सभामा चाहिँ जम्मा कतिजना हुन्छ भन्दाखेरि अहिले नेपालमा 7वटा प्रदेश छ। अनि 7वटा प्रदेशमा चाहिँ प्रत्येक प्रदेशबाट चाहिँ 8-8 जना चाहिँ यो राष्ट्रिय सभामा चाहिँ पठाउने चलन हुन्छ। त्यसमा महिला, दलित, पिछडिएका र सबै सबै वर्गको चाहिँ मानिसहरूको अनिवार्य उपस्थिति हुनुपर्ने हुन्छ। र यसको कार्यकाल भनेको चाहिँ 6 वर्षको हुन्छ। अनि प्रत्येक एउटाको चाहिँ 2 वर्ष कार्यकाल हुन्छ। अनि त्यो के अरे 2 वर्ष कार्यकाल चाहिँ रोटेसन अब 20-20 जनाको हिसाबले। अनि 8 छक्का अब सातवटा प्रदेशमा 8जना जाँदाखेरि चाहिँ कति 56 हुन्छ। अनि 3 जना चाहिँ राष्ट्रपतिबाट चाहिँ मनोनित गरेर चाहिँ 3 जनालाई पठाउने चलन हुन्छ। त्यति बुझ्नुभयो भने राम्रो हुन्छ। अब 생각해 봅시다मा जाउँ। 다음은 한국에서 생활하는 외국인에 대한 대우를 규정해 놓은 के भन्छ 제한 외국인 처우 기본법의 일부 내용을 쉽게 풀어준 것이다 भनेर गसिमनिदा भनेको छ। यो तलको चाहिँ के रे भने अब विदेशीहरूले चाहिँ अब यहाँ कोरियामा आएपछि विदेशीहरूले पनि धेरैवटा गाह्रा अप्ठ्यारोहरू भोग्नुपर्ने हुन्छ। ती गाह्रा अप्ठ्याराहरूलाई चाहिँ सहज होस् भनेर एउटा नियम कानुन चाहिँ बनाएको हुन्छ। त्यही चाहिँ विदेशीहरूले चाहिँ जुन पाइरहेको है व्यवहार पाइरहेको चाहिँ के भन्छ थेउ भनेको चाहिँ प्रतिक्रियाहरू होइन। यहाँ के भन्छ यो तलको चाहिँ विदेश कोरियामा चाहिँ बसोबास गरिरहेको विदेशीहरूको बारेमा चाहिँ क्रिया प्रतिक्रियाहरू गर्नको लागि या त यहाँनिर जीवनयापन गर्नको लागि चाहिँ के भन्छ क्युछङ नोनुन भनेको चाहिँ नियम बनाएको चाहिँ के रे भन्दा छ्यान वेगुकिन छौ खिबनफुम भनेको चाहिँ छ्यान वेगुकिन भनेको चाहिँ विदेशीहरूको लागि चाहिँ के रे भन्दाखेरि छौ भनेको चाहिँ व्यवहार। अब व्यवहारभित्र के पर्छ त भन्दा बसोबासको कुराहरू, यहाँनिर बसोबास गर्दाखेरि के के आवश्यकता पर्छ, भिसाहरूको बारेमा, कम्पनी सर्नेदेखि लिएर विद्यार्थीहरूको लागि चाहिँ अब पार्ट टाइम जबको कुराहरू है, बच्चाहरू जन्माउँदाखेरि चाहिँ कसरी जन्माउने, के कस्ता नियमहरू हुन्छ, ती सबै चाहिँ आधारभूत के भन्छ कानुनको चाहिँ आंशिक इल्बु भनेको चाहिँ आंशिक है केही भागको चाहिँ नेयोङ भनेको चाहिँ विषयवस्तुहरूलाई चाहिँ के भन्छ अलिकति सहज तरिकाले फुल्ल सुन्नु गसिम्निदा सहज तरिकाले प्रष्ट गर्नु खोजिएको छ भन्ने। फुल्लिँदा भनेको चाहिँ खोल्नु हो नि त, त्यो सहज तरिकाले चाहिँ सबैले बुझ्ने गरी यहाँनिर राखिएको छ भन्ने। थेयान वेगुकिन है छ्यान या वेगुकिन छौ खिबुन फब भनेर भनेछ। अब यहाँनिर चाहिँ विदेशीहरूको लागि चाहिँ अब के के चाहिँ आधारभूत कानुनहरू छ त्यहाँ यहाँ चाहिँ धाराहरू नै दिइरहेछ है, छे यो धारा उपधाराहरू के केहरू दिइरहेछ। अनि एक नम्बरमा के भनेछ, यी फबुन 한국에서 생활하는 외국인에게 어떤 도움을 줄 수 있는지 왼쪽에 제시된 법 조항에서 구체적인 내용을 찾아볼까요 भनेर छ। अब यहाँनिर चाहिँ के भन्यो भने एक नम्बरमा यो तलको चाहिँ अब कोरियामा बसोबास गर्नेहरू विदेशीहरूलाई चाहिँ कस्तो खालको सहयोग चाहिँ दिन्छ। यहाँनिर देब्रेतिर वेन्चुके भनेको चाहिँ हाम्रो देब्रे भनेको यही हो नि त। त्यहाँनिर चाहिँ छेसी थेन भनेको चाहिँ प्रस्तुत गरिएको देखाइएको, छेसी आधा भनेको प्रस्तुत गरिएको हो नि त। कानुनको चाहिँ फबुल छोहाङ एस भनेको चाहिँ छोहाङ भनेको चाहिँ अब यहाँनिर यो खण्डहरू, यो छो भनेको चाहिँ अब धाराहरू हो नि, त्यस्तै त्यसकै त्यो खण्ड खण्ड अब तिनवटा खण्डहरू दिएको छ, त्योबाट चाहिँ खुजे जगिन भनेको छ। खुजे जगिन भनेको चाहिँ ध्यान दिनुपर्ने कुरा, विशिष्ट कुराहरू है, ध्यान दिनुपर्ने कुराहरूलाई चाहिँ विषयवस्तुहरूलाई चाहिँ खोजी हेर्नुभयो भनेर भनेको छ। अब विदेशीहरूले चाहिँ कस्तो कस्तो खालको सहयोग चाहिँ यो नियमबाट या त कानुन या त यो संविधानबाट चाहिँ अब निर्माण गरेको यो कानुनले चाहिँ के के सहयोग गर्छ भन्ने कुरा चाहिँ हेरी हेर्नुभयो भनेछ। यो हामी सबैलाई आवश्यक पर्ने। अनि वेन्चोगवा खातुन नेयुङ फबु र मान्दो र नोनुन इयोनु मोसिमनिका भनेको छ। अब यो देब्रेमा चाहिँ यहाँ कानुन बनाएको छ विदेशीहरूको लागि, विदेशीहरूलाई चाहिँ सहज बनाउनुको लागि कोरिया बसाइको लागि। अनि त्यस्तो कानुनहरू चाहिँ त्यो जस्तै कानुन अथवा त्यो जस्तै चाहिँ कानुन बनाएर राख्नुको कारण चाहिँ के हो भन्दाखेरि विदेशीहरू चाहिँ यहाँनिर आन्जङहागे भनेको चाहिँ एकदम स्थिर रूपमा चाहिँ राम्रोसँग बसोबास गर्नु सकोस्, कुनै पनि छाब्यल भनेको, छाब्यल भन्नाले चाहिँ भेदभाव रहित चाहिँ जीवनयापन गर्न सकोस्। अब विदेशी भन्ने बित्तिकै कोरियामा त्यस्तो विदेशी भनेर हेपेको चाहिँ मैले देखेको छुइनँ है। काममा हो, काममा त दल्ने भइहाल्यो, त त्यो बाहेक अरूमा गाडीमा जस्तो हामी बसिराख्दाखेरि ए त विदेशी उठेर जा यहाँ हामी बस्ने भन्छ त भन्दैन नि। बुढापाकालाई पनि याङ्बो नगरिन्जेलसम्म, हामीले आफै अनुरोध नगरिन्जेलसम्म चाहिँ ओइ विदेशी उठ यहाँनिर बस्ने। बरु नेपालमा चाहिँ नेपालीले नेपालीलाई दबाउँछ त्यसरी। तपाईँ बसिराख्नु भएको छ भने टेम्पूमा ए महिला हुँदा हुँदै यसरी बस्नु दिने भन्दै त्यो थर्काउँछ है। तर यहाँ कोरियामा त्यस्तो व्यवहार चाहिँ मैले चाहिँ भएको छैन, कम्तीमा मैले व्यवहार भएको छैन। एक छ योमा चाहिँ के छ अरे भने यसको उद्देश्य चाहिँ 이 법은 한국에서 생활하는 외국인이 받게 되는 대우 등에 관한 내용을 정해놓다 भनेको चाहिँ यो अब विदेशीहरूले चाहिँ कस्तो कस्तो खालको क्रिया प्रतिक्रियाहरू पाउँछ त्यसको सन्दर्भमा चाहिँ बनाइएको कानुन हो अरे है। इरुल थोङ्गे भनेको चाहिँ यसमार्फत चाहिँ वेगुकिनी भनेको चाहिँ विदेशीहरूले चाहिँ हाङ्गुक सावे ए भनेको चाहिँ कोरियन समाजमा छकुङ आयो भनेको चाहिँ एकदमै छकुङ भनेको चाहिँ बानी पर्नु हो है। बानी पर्नुलाई अर्को शब्दमा के भन्छ? छगुङ आधा भनेको चाहिँ त्यही सथुलुदा र यो छगुङ आधा भनेको चाहिँ एकदमै बानी पर्नु भनेको अब व्यस्त अभ्यस्त हुनु भन्ने हो। छासिने भनेको चाहिँ अभ्यस्त भएर तपाईँको चाहिँ नुङलक उल भनेको चाहिँ नुङलक भनेको चाहिँ क्षमताहरू, क्षमता भनेको जे पनि हुनसक्छ, काम गर्ने क्षमता या त कोरियन भाषाको दक्षता, त्योहरू चाहिँ छुङबुनी भनेको चाहिँ पर्याप्त इनफ है। फालुई हाल्सु इन्नुन दोरो खागो, फालुई हानुन आसोक दोरो भनेको चाहिँ यो प्रस्तुत गर्नु सक्ने क्षमताहरूलाई चाहिँ अब प्रस्तुत गर्नु सक्ने गरी चाहिँ हादोरोक भन्ने बित्तिकै प्रस्तुत हुन सक्ने गरी चाहिँ के भनेको चाहिँ हाङ्गु खुङमिन वा यो खुकमिन हेर्दाखेरि खुकमिन अब लेख्दाखेरि खुकमिन लेखे पनि तपाईँ हामी नेपालमा बस्दाखेरि खुकमिनै भने पनि अब यहाँ चाहिँ स्ट्यान्डर्ड बोल्दाखेरि चाहिँ खुङमिन भन्नुपर्ने हुन्छ, खुङमिन। अब मैले उच्चारण गर्दा पनि खुकमिनै हुन्छ किनभने बानी नभएर हो, तर मैले भन्दा तपाईँहरूले चाहिँ ध्यान दिनुहोस् है, किनभने तपाईँहरूले अब खुसुल सियम दिनुपर्छ। खुसुल सियममा खुङमिन, हाङ्गु खुङमिन भनेको चाहिँ कोरियन नागरिक अथवा वेगुकिनी भनेको चाहिँ कोरियन नागरिक अथवा विदेशी चाहिँ सरोरुल इहे हागो भनेको चाहिँ सरो एक आपसमा चाहिँ बुझेर चाहिँ छुन्जुङ हानुन भनेको चाहिँ सम्मान गर्ने वातावरणलाई मान्दु र सम्मान गर्ने वातावरणलाई चाहिँ बनाएर हाङ्गुके फाल्छन ग्वा भनेको चाहिँ कोरियाको विकास अथवा सावे थोङ्गाप भनेको चाहिँ कोरियन समाजको चाहिँ एकतामा चाहिँ इबाजी हानुन भनेको, इबाजी भनेको चाहिँ योगदान है। खिय हादा भन्ने पनि बार बार आइरहेछ, त्यो पनि योगदान गर्नु, यो इबाजी हानुन भनेको पनि योगदान गर्ने कुरा चाहिँ यसको चाहिँ के रे भन्दाखेरि उद्देश्य हो। यो कानुन बनाउनुको यो इचो त्यो कानुन धारा 1 बनाउनुको कारण चाहिँ के रे भन्दा अब विदेशीहरूले चाहिँ अब यहाँनिर कोरियामा चाहिँ विभिन्न व्यवहारहरू पाउँछ, त्यसैसँग सम्बन्धित चाहिँ कोरियामा चाहिँ अलिकति छकुङ है बानी पर्ने गरी चाहिँ अनि कोरियन त्यो क्षमताहरूलाई चाहिँ पर्याप्त रूपमा चाहिँ आफूले प्रस्तुत गर्न सक्ने गरी बनाउनु रे। अनि त्यहाँदेखि कोरियन नागरिक र विदेशीहरू चाहिँ एक आपसमा चाहिँ अन्डरस्ट्यान्डिङ भएर बुझेर चाहिँ एक आपसमा एकदमै बुझेर सम्मानपूर्वक चाहिँ व्यवहार गरेर चाहिँ कोरियन समाजको चाहिँ विकास गर्नु र कोरियन समाजको चाहिँ एकता गर्ने योगदान पुर्याउनु हो रे है। अनि यो 10ले चाहिँ के भन्यो भने 한국에서 생활하는 외국인의 인권 보호 국가와 지방자치단체는 한국에서 생활하는 외국인 또는 그 자녀에 대한 불합리한 차별 막고 인권 보호 위한 교육 등을 위해 노력해야 한다 भनेछ। अब यो चाहिँ के रे भने यो 10 चाहिँ केसँग सम्बन्धित छ रे भनेको चाहिँ 한국에서 생활하는 외국인 भनेको चाहिँ 외국인네 भनेको चाहिँ कोरियामा चाहिँ बसोबास गर्ने विदेशीको चाहिँ के भने इन्ग्वन भनेको चाहिँ मानवीय संसाधन है, या त इन्ग्वन भनेको चाहिँ मानवीय अधिकार, मानव अधिकार, इन्ग्वन भनेको चाहिँ मानव अधिकारलाई फोहो भनेको चाहिँ सुरक्षा गर्ने, कोरियामा बसोबास गर्ने विदेशीहरूको मानव सुरक्षा गर्ने है, मानव अधिकारको सुरक्षा गर्ने। अब त्यसले चाहिँ के गर्छ अरे भने खुगा वा छिबाङ छान्छी थान्छेनुन भनेको छिबाङ छाची थान्छेनुन भनेको चाहिँ राष्ट्र अथवा चाहिँ स्थानीय सरकारमा चाहिँ कोरियामा बसोबास गर्दै गर्ने विदेशी अथवा उनको बच्चाहरूको बारेमा चाहिँ हाम्लिछक भनेको चाहिँ, हाम्लिछक भनेको सोचेर गर्ने हो नि त, सोचेर निर्णय गर्ने, एकदमै बुद्धिमत्ता प्रयोग गर्ने। अनि बुल हाम्लिचक भनेको चाहिँ त्यसको ठिक उल्टो, सोचबिन होइन, बिना सोच चाहिँ के के हुनसक्छ भनेको चाहिँ छाब्यल भनेको चाहिँ भेदभाव हुनसक्छ। त्यो भेदभाव चाहिँ कस्तो मान्छेले गर्छ भन्दा खराब दुष्टहरूले गर्ने हो नि, हाम्लिचक मान्छेहरूले गर्छ, गर्दैन नि सोच। त्यस्तै सोच चाहिँ छोटो भएकोहरूबाट चाहिँ छाब्यल भनेको चाहिँ भेदभावलाई चाहिँ के गर्ने, माक्गो भनेको चाहिँ भेदभाव चाहिँ रोक्ने है, भेदभाव रोकेर चाहिँ इन्गोन भनेको चाहिँ मानव अधिकारको सुरक्षाको बारेमा चाहिँ ख्योयुकुल भनेको चाहिँ शिक्षा आदिको बारेमा चाहिँ नोलक हेया हाम्निदा भनेको चाहिँ नोलक भनेको चाहिँ के भन्ने भन्दाखेरि प्रयासहरू गर्ने भन्ने छ। अब विदेशीमा बस्ने, जस्तो कोरियामा बस्ने विदेशीहरूको लागि चाहिँ राष्ट्र अथवा चाहिँ स्थानीय सरकारबाट चाहिँ बसोबास गरिरहने बच्चा या त विदेशीहरूलाई चाहिँ एकदमै कोही बेला अब भेदभाव रहन सक्छ, त्यसलाई चाहिँ रोकेर चाहिँ सुरक्षा, मानव अधिकारलाई सुरक्षा गर्ने को लागि चाहिँ ख्योयुक भनेको चाहिँ शिक्षा आदि चाहिँ दिएर चाहिँ प्रयासहरू गर्ने। अनि 11मा चाहिँ के भनेको छ भने हाङ्गुकेसो सेङवाल हानुन वेगुगिने सावे छकुङ छिवन भनेको चाहिँ समाजमा चाहिँ एकदमै बानी पार्नु है, इक्सुखादा बानी पार्ने। त्यो चाहिँ कोरियामा बसोबास गर्ने विदेशीहरूलाई चाहिँ कोरियामा बानी बसाल्नको लागि चाहिँ के के प्रयास गर्छ अरे भन्दा खुगावा छिबाङ छाछि थान्छेनुन वेगुकिनी हाङ्गुकेसो सेङवाल हानुनदे 필요한 기본적인 지식에 관한 교육 정보 제공 है, 지식 정보 제공 상담 등을 지원할 수 있다 भनेको चाहिँ अब विदेशमा चाहिँ कोरियामा चाहिँ बसोबास गरिरहने विदेशीहरूलाई चाहिँ बानी गराउनको लागि चाहिँ के के गर्छ अरे भन्दाखेरि राष्ट्र अथवा चाहिँ स्थानीय सरकारले चाहिँ विदेशीहरूलाई चाहिँ है, कोरियामा बसोबास गरिरहने विदेशीहरूलाई चाहिँ अब आवश्यक पर्ने चाहिँ के गर्छ, खिबोन चकिन छिसिक भनेको चाहिँ आधारभूत ज्ञानहरू, छिसिक भनेको चाहिँ ज्ञान, छिए भनेको पनि ज्ञान है, बुद्धिमत्ता भन्ने छिसिकहरू ज्ञानहरू चाहिँ थुपार्दै जाने सँग सम्बन्धित ज्ञानहरू, आधारभूत त्यो ज्ञानहरूसँग सम्बन्धित चाहिँ के भन्दा ख्योयुक शिक्षा चाहिँ कोरियामा चाहिँ अब कोरियन भाषा, कोरियाको साधारण नियमहरू, अनि छङ्बो चेगोङ भनेको चाहिँ जानकारीहरूको चाहिँ उपलब्ध, अनि साङदाम भनेको चाहिँ परामर्शहरू, अब कुनै केही चिजहरू हामीले चाहिँ नजानेको कुराहरू चाहिँ अब साङदाम सेन्टरहरू हुन्छ नि, त्यस्तो साङदाम चाहिँ सहयोग गर्छ अरे। अब हाक्सुप मोक्फ्यो भनेको सिकाइको उद्देश्य या त क्लासको उद्देश्य चाहिँ के हो रे भन्दा 1 नम्बरमा 입법부의 의미와 국회의 구성을 설명할 수 있다 भनेको चाहिँ 입법부को चाहिँ अर्थ, 입법부को अर्थ र 국회 भनेको चाहिँ 국회 संसदहरूको चाहिँ बनावट संरचना चाहिँ कसरी हुन्छ भन्ने चाहिँ 설명할 수 있다 भन्ने चाहिँ व्याख्या विश्लेषण गर्न सकिन्छ अरे। 2 नम्बरमा चाहिँ के गर्न सकिन्छ अरे भने 국회가 하는 일을 설명할 수 있다 भनेको चाहिँ 일을 설명할 수 있다 भनेको चाहिँ संसदहरूले या त यो व्यवस्थापिकाले चाहिँ के के काम गर्छ त्यो कुराहरूलाई चाहिँ व्याख्या वर्णन गर्न सकिन्छ अरे। मैले योभन्दा अगाडि पनि यो छङ्ची मिन्जुजुए छङ्चीमा भनिसकेको छु धेरै कुराहरू, र यो यहाँ पनि आयो। अब यहाँ पनि हामीले भन्नै पर्ने हुन्छ किनभने यो त झन् सम्बन्धित विषय भयो नि। अनि ख्वानल्यान थानवन वागिनागी भनेको सम्बन्धित इकाइको चाहिँ चेक जाँच गराइमा अब खिबोन यङयक छङ्चीमा चाहिँ हाङ्गुके मिङजु जङ्ची है, यो पढिसक्यौँ। हाङ्गुके कोरियाको चाहिँ लोकतान्त्रिक के भन्दाखेरि राजनीति, अनि ख्वानल्यान नियम भनेको ख्वानल्यक फुमलिम भनेको चाहिँ यो ख्वानल्यक फुमलिम भनेको शक्ति चाहिँ बाँडफाँड, तीनवटा शक्तिहरू हुन्छ मुख्य अङ्गहरू है, व्यवस्थापिका संसद, अनि कार्यपालिका, अनि व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका। अब नेपालमा कोरियामा चाहिँ फपवन भनेको न्यायपालिका, अनि अब यो के भन्छ छङ्बु भनेको चाहिँ कार्यपालिका, त्यो मन्त्रीमण्डल भनेर बुझ्नुभयो भने पनि हुन्छ। अहिले 입법부 भनेको चाहिँ अब संसद, व्यवस्थापिका संसद है। तिनीहरूको चाहिँ शक्ति चाहिँ किन सन्तुलन, शक्ति सन्तुलन र शक्ति बाँडफाँड भन्छ, अझै शक्ति पृथकीकरण पनि भन्छ नेपालमा है। शक्ति पृथकीकरण चाहिँ अब एकले अर्कालाई चाहिँ आफू खुसी गर्न नपरोस्, एकले अर्कालाई हस्तक्षेप पनि नगर्ने, तर एउटा चाहिँ आफू खुसी अगाडि चल्नु खोज्यो भने चाहिँ हस्तक्षेप गर्ने पनि पावर दिएको हुन्छ। त्यसलाई चाहिँ ख्यन्जे भन्छ, चेक है, ख्यन्जे। अनि ख्युन्यङ भनेको चाहिँ ब्यालेन्स है, ब्यालेन्स भनेको चाहिँ शक्ति सन्तुलन गर्ने। अनि सिमुवामा चाहिँ छङ्जीमै छ है, छङ्ची ख्वाजङवा सिमिन छाम्य भनेको चाहिँ अब छङ्ची भनेको चाहिँ राजनीतिक प्रक्रियाहरू, प्रोसेसहरू अथवा र सिमिन नागरिकहरूको चाहिँ उपस्थिति। अनि छङ्ची ख्वाजङ भनेको चाहिँ छङ्ची भनेको चाहिँ छङ्ची राजनीति प्रक्रिया, राजनैतिक प्रक्रिया। अब यहाँनिर एक नम्बरमा जाउँ हामी। एक नम्बरमा के छ भन्दा फबुल नुगा अदिएस मान्दुल्का भनेको चाहिँ कानुन चाहिँ कसले अनि कहाँ बनाउँछ भनेर सोधेको छ। हामीले कहाँबाट बनाउँछ भने इब्बब्बु। इब्बब्बुलाई अर्को के भन्छ? खुक्वे है। अनि खुक्वे रागो फुल्लिनुन इब्बब्बु। अब यहाँनिर प्रश्न भयो, खुक्वे भनेर बोलाइने चाहिँ इब्बब्बु। इब्बब्बु भनेको चाहिँ व्यवस्थापिका संसद है, पार्लिमेन्ट। अनि मिन्जुजुए खुगाएसनुन खुक्मिनी सनगरुल थोङे पोम्नुन थेपेरोल छुङसिमरो खुगाए इरुल खेलजङहागो इत्ता भनेको छ। यहाँ चाहिँ के भन्यो भने मिन्जुजुए खुगाएसनुन भनेको लोकतान्त्रिक राष्ट्रमा चाहिँ, प्रजातान्त्रिक राष्ट्रमा चाहिँ, अब प्रजातन्त्र, लोकतन्त्र, यो गणतन्त्रको विषयमा चाहिँ मैले अगाडि छङ्जीमै भनेको छु। अब यसमा फेरि फेरि भन्दाखेरि च्याप्टर लामो हुन्छ। त्यसै अब कतिले चाहिँ अब च्याप्टर लामो भयो भन्ने विषयहरू पनि गरिराख्नु भयो होला। तर तपाईँहरू यो च्याप्टरहरू चाहिँ पढाइरहँदाखेरि चाहिँ तपाईँहरूले मजाले खोलेर सुत्नु भयो भने एकदमै राम्रो हुन्छ है। साथी हुनुहुन्न, एक्लै तपाईँ रुममेट बेन हो भने चाहिँ मजाले ओपन गरेर सुत्नु भने पनि हुन्छ, निन्द्रा पनि लाग्ने, सिक्दै सिकाइ पनि हुने। ड्युटीमा पनि तपाईँ आफै अब अध्ययन गर्दै हुनुहुन्छ भने चाहिँ टिकटकको सट्टामा टिकटक चाहिँ ड्युटीमा लाइभ हान्नुभन्दा यो चाहिँ सुन्दै काम गर्नु भने बेटर हुन्छ। तर तपाईँले अब एक्जाम सकिसकेपछि त, पास भइसकेपछि त जीवनभर आनन्द, त्यसपछि मजाले टिकटक चलाउनुहोस् है। अनि सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब पनि गरिदिनु होला। मिन्जुजुए खुगाएसनुन भने चाहिँ लोकतान्त्रिक राष्ट्रमा चाहिँ के भने खुगमिने सङ्घरुल थोङ्गे भनेको चाहिँ नागरिकहरूले चाहिँ निर्वाचन या त चुनाव मार्फत चाहिँ पोम्नुन भनेको चाहिँ निर्वाचित गर्ने या त छनौट गर्ने चाहिँ थेप्यो रुल भनेको चाहिँ प्रतिनिधिको चाहिँ छुङसिम हो भने चाहिँ त्यो प्रतिनिधिहरूको केन्द्र मार्फत, छुङसिम भनेको चाहिँ उनीहरूको आधारमा है, केन्द्रमा चाहिँ कसलाई पठाउने भन्दाखेरि आफ्नो प्रतिनिधि पठाउने, प्रतिनिधिहरू मार्फत चाहिँ के गर्ने भने छुङसिम हो भनेको चाहिँ उनीहरू केन्द्रीकृत भएर चाहिँ के भने खुगाए भनेको चाहिँ राष्ट्रको चाहिँ कामहरू है। राष्ट्रको के के काम हुन्छ भन्दा धेरै काम हुन्छ, बजेट विनियोजन गर्ने, विकासको काम गर्ने, राष्ट्रको चाहिँ संरक्षण गर्ने, सुरक्षा गर्ने, अनि शिक्षा, स्वास्थ्य, यो आधारभूत कुराहरूको चाहिँ परिपूर्ति गर्ने, नागरिकलाई चाहिँ अब अमन चैनसँग बाँच्न दिने है, त्यस्तो कुराहरूलाई चाहिँ के गर्छ, निर्णय गर्छ। कसले गर्दा भन्दाखेरि हामीले चाहिँ चुनाव मार्फत पठाइएको हाम्रो प्रतिनिधिहरू, सांसदहरू अनि मन्त्रीहरू पनि यहीँबाट चाहिँ छानिन्छ। मन्त्रीमण्डललाई चाहिँ के भन्छ भन्दाखेरि के भन्छ कोरियामा इब्बप्पु, साबप्पु र अर्को के हुन्छ इब्बप्पु, साबप्पु अनि फबवन है, छङ्बु। एउटा इब्बप्पु हुन्छ, अर्को छङ्बु हुन्छ अनि अर्को साबप्पु हुन्छ। म पनि घरिघरि झुकिन्छु, तर यो भन्ने बेलामा झुकिने हो, लेख्ने बेलामा चाहिँ अब झुकिँदैन। यता नेपालीमा ट्याक्कै बुझिदिने हो क्या, अनि आफू कन्फ्युज भयो भने नेपालीमा बुझिदिने है। अनि खुङमिने थेप्योगा मोयस नाराए छुङयोहान इरुल नोनुयागो खुवा ख्वान्यनहान फबुल मान्दुल गना खोछिनुन खिग्वानुल इब्बपुरागो हान्दा। अब इब्बपु व्यवस्थापिका संसद चाहिँ के हो रे भन्दाखेरि 국민의 대표가 모여서 भनेको चाहिँ अब नेपालमा चाहिँ कतिवटा छ भन्दाखेरि 165वटा चुनाव क्षेत्रहरू छ। अब 165वटा जाने भयो। अनि फिरे थेप्यो भनेको चाहिँ समानुपातिक है, समानुपातिकबाट चाहिँ 110 जना चाहिँ निर्वाचित हुन्छन्, चुनिन्छन्, अर्कोहरू चाहिँ निर्वाचित हुन्छन्। पोम्नुन भनेको चाहिँ निर्वाचित भएर चाहिँ अब एक अर्कामा चाहिँ सरसल्लाह गरेर बजेटहरू माग्ने, यता माग्ने, कानुनहरू बनाउने, अनि विभिन्न घटनाहरू, अब नेपालमा त धेरै बलात्कारको हिंसाको घटनाहरू छ, त्योहरू चाहिँ आएर चाहिँ यहाँनिर प्रस्तुत गर्ने, अनि त्यो बारेमा कानुनहरू बनाउने है, भएको कानुनहरू चाहिँ संशोधन गर्ने, खराब छन् भने अनि छैनन् भने नयाँ बनाउने हो। त्यही चाहिँ थेप्योगा मोयसा भनेको चाहिँ भेला भएर नाराय छुङयुआन भनेको चाहिँ राष्ट्रको चाहिँ महत्त्वपूर्ण कामहरू नोन्वी आगो भनेको चाहिँ सरसल्लाह गरेर है, आफ्नो विचारहरू राखेर चाहिँ अथवा त्योभन्दा त्योसँग सम्बन्धित है कानुनहरू बनाउने। मान्दुलगना खोचिदा भनेको चाहिँ फेरि संशोधन गर्ने, मर्मत गर्ने, कानुन बनाउने मात्रै नभएर त्यसलाई चाहिँ अब बनाउने पनि है, मर्मत गर्ने। खिगवानुल भनेको चाहिँ त्यो संस्थानलाई चाहिँ के भन्ने इब्बपुरागो अन्दा व्यवस्थापिका संसद भन्छ। इब्बपुन फबुल स्याउन्दा भनेको चाहिँ इब्बपले चाहिँ यो व्यवस्थापिकाले चाहिँ के गर्छ भने कानुनको चाहिँ निर्माण गर्छ या त कानुन चाहिँ उभ्याउँछ भन्ने हो हैन। फबुल मान्दुल्दा कानुन निर्माण गर्छ। नुन उइमिहान्दा। अब यसको चाहिँ अर्थ चाहिँ के भन्छ अरे फबुन इब्बबुन फबुल स्याउन्दा या त फबुल मान्दुल्दा भन्ने चाहिँ अर्थ दिन्छ अरे। हाङ्गुकेसनुन भने इब्बपुरुल खुक्वेरागो फुरुन्दा भने इब्बपुलाई चाहिँ अर्को भाषामा के भन्दा खुक्वे पनि भन्छ अरे। अब हाम्रोमा पनि त व्यवस्थापिका संसद है, त्यहाँदेखि चाहिँ के भन्छ अर्को चाहिँ प्रतिनिधि सभा, अर्को राष्ट्रिय सभा हो, त्यस्तै त्यस्तै त्यहाँनिर दुईटा कुराहरू छन्। अनि खुक्वे खुसङ भनेको चाहिँ यो अब यो खुक्वे संसदहरूको चाहिँ कसरी संरचनाहरू बन्छ, संसदको निर्माण प्रक्रिया चाहिँ कसरी हुन्छ भन्ने कुरा। खुक्वेनुन सानने हानबन्सिक सिल्सिथेन खुक्वे उइवन छोङसनग है, छोङसनग, छोङसन पनि भन्छ, रुल थोङे सन्चुलथेन खुक्वे उइवनउरो खुसङथेन्दा भनेछ। अब राष्ट्रपतिको निर्वाचन चाहिँ यहाँ 5-5 वर्षमा हुन्छ, अनि खुक्वेको चाहिँ कति कतिमा हुन्छ भने 4-4 वर्षमा हुन्छ। खुक्वेनुन भनेको चाहिँ अब यो संसद व्यवस्थापित संसदको निर्वाचन चाहिँ अब 4-4 वर्षमा चाहिँ एकचोटि चाहिँ सिल्सिथेनुन भनेको चाहिँ सञ्चालन हुने, खुक्वे उइवन भनेको चाहिँ संसदहरूको चाहिँ उइवन भनेको चाहिँ सदस्यहरू है, व्यवस्थापित संसदको सदस्यहरू चाहिँ चुन्ने उसलाई चाहिँ के भन्छ छोङसन भन्छ। छोङसन भनेको चाहिँ अब व्यवस्थापिकाको चुनाव हैन, त्यो चुनाव व्यवस्थापिकाको संसदहरू चुन्ने नेपालमा चाहिँ प्रतिनिधि सभाको चाहिँ चुनाव चाहिँ 4-4 वर्षमा हुन्छ, नेपालमा चाहिँ 5 वर्षको हुन्छ हैन। त्यसको मार्फत चाहिँ सन्चुलथेन भनेको सन्चुल भनेको चाहिँ निर्वाचित हुने चुनिएकोलाई चाहिँ खुक्वे उयोनु र खुसन थेन्दा भने चाहिँ। अब यो खुक्वे भनेको चाहिँ अर्कोमा चाहिँ इब्बप्पु हो। इब्बप्पु चाहिँ के भन्छ 4 वर्षमा एकचोटि चाहिँ अब यो चुनाव हुन्छ, त्यसै चुनावबाट चाहिँ निर्वाचित हुनेहरू चाहिँ खुक्वे उयोन भनेको चाहिँ जम्मा 300 जना हुन्छ कोरियाको सङ्ख्या, त्यो 300 जनाको चाहिँ त्यसरी चाहिँ यो चुनावबाट चाहिँ निर्माण हुन्छ भन्ने हो। अनि खुक्वे उयोनुन काक छियगे थेफ्यो इन छियगु उयोनग्वा काक छङदाने थेप्यो रुले तारा सन्चुल थेनुन फिरे थेप्यो उइवन इत्ता भनेको छ। अब यो नेपालको जस्तै यो यहाँनिर के भन्यो भने अब नेपालमा पनि के हो चुनाव क्षेत्रहरू हुन्छ, यहाँ पनि चुनाव क्षेत्र हुन्छ, अनि एउटा चाहिँ राजनीतिक दलले पाएको मतदानको आधारमा चाहिँ फिरे थेप्यो चाहिँ अब चुनाइन्छ। यहाँ पनि त्यही भन्यो, कोरियामा चाहिँ प्रत्येक खुक्वे उयोन भनेको सांसदहरू चाहिँ प्रत्येक छियके भनेको चाहिँ प्रत्येक छियकको प्रत्येक निर्वाचन क्षेत्रको चाहिँ प्रतिनिधिहरू है, छियगु उइवन, तिनीहरूलाई चाहिँ के भन्यो छियगु उइवन भनेको चाहिँ तपाईँको हाम्रो धनकुटामा चाहिँ क्षेत्र नम्बर अब एउटा मात्रै छ, एकजना मात्रै जानु पाउने भयो। पाँचथरमा पनि एउटा मात्रै छ, इलाममा दुईवटा छ क्षेत्र नम्बर होइन, झापामा अलि धेरै।
हो त्यस्तै जनसङ्ख्याको आधारमा ताप्लेजुङमा पनि एउटा मात्रै हो। त्यस्तै यो प्रत्येक छियोकमा चाहिँ कति एक एकजना जान पाउँछ यो थेप्यो। अनि त्यही भन्नु खोजेको, त्यो चाहिँ छियक थेप्यो है। अनि आफ्नो क्षेत्रबाट चाहिँ निर्वाचित भएर एकजना मात्रै जानुपर्छ त्योबाट। अनि अर्को चाहिँ प्रत्येक यो राजनीतिक दलहरूले थेप्यो रुल भनेको चाहिँ थुप्यो रुल, सरी थुप्यो रुल भनेको चाहिँ मतदानको चाहिँ अनुपात है। मतदानको अनुपात अनुसार चाहिँ के भन्छ सन्सुल्तेन भनेको चाहिँ चुन्ने चाहिँ फिरो थेप्यो उयनिता भनेको चाहिँ समानुपातिक हुन्छ। एउटा चाहिँ अब प्रतिनिधि डाइरेक्ट जाने भयो। प्रत्येक निर्वाचित क्षेत्रमा चाहिँ प्रत्येक राजनैतिक दलहरूको आफ्नो उम्मेदवारहरू हुन्छ, त्यसमा अब जसले धेरै भोट ल्याउँछ ऊ जाने भयो। एउटा चाहिँ राष्ट्रभरिबाट सबै दलले पाएको चुनावको मतदान सङ्ख्या चाहिँ गनिन्छ। अनि त्यसकैको आधारमा चाहिँ 110 डिभाइड गर्दा चाहिँ कति कति भागमा पर्छ भन्ने त्यही आधारमा चाहिँ जस्तो 110 छ, 110मा चाहिँ टोटल नेपालभरि चाहिँ भोट चाहिँ 110 छ, 110 जना नै चुनिन्छ। र त्यसमा कुनै दलले, नेपालको सबभन्दा ठुलो दल अहिलेको हिसाबमा हेर्ने भने काङ्ग्रेस हो। अब काङ्ग्रेसले चाहिँ 50वटा मत पायो भने 110मा चाहिँ 50वटा मत पायो भने 50वटा चाहिँ काङ्ग्रेसको सभासद हुने भयो। माओवादीले 20वटा मत पायो भने 20वटा जाने भयो। अब एमाले 40वटा पायो भने 40वटा जाने भयो। हो त्यही भन्नु खोजेको यो फिरे थेप्यो भनेको चाहिँ बुझाउनु सकेँ कि सकिनँ। अनि 각 지역에서는 출마한 후보자 중 가장 많은 투표 얻는 사람의 1명이 당선되고 비례대표는 정당 투표를 통해 얻는 투표율에 따라 당선자가 가려진다 भनेको चाहिँ यो चाहिँ अघि मैले माथि बुझाइसकेँ। यो प्रत्येक अब चुनाव क्षेत्र जस्तो मैले अब म धनकुटाको भएर चाहिँ धनकुटामा चाहिँ अब एउटा मात्रै चुनाव क्षेत्र छ, निर्वाचन क्षेत्र। त्यसमा चाहिँ अब धेरैवटा पार्टीहरू हुन्छ, धेरैवटा पार्टी छुल्मा भनेको चाहिँ अब सङ्घ उन्दोङ भन्दा पनि हुन्छ यो छुल्मालाई चाहिँ चुनावको लागि चाहिँ अब आफ्नो एजेन्डाहरू लिएर चाहिँ फिल्डमा उत्रिन्छ, आफ्नो चुनावी एजेन्डाहरू लिएर मतदानमा निर्वाचनमा चाहिँ आफ्नो मत लिएर चाहिँ अब भोटहरू माग्दै चाहिँ जनता माझ पुग्छ, त्यसलाई चाहिँ छुल्मा भन्छ है। छुल्मा हान भनेको चाहिँ अब सङ्घ उन्दोङमा चाहिँ उपस्थित हुने, हुबोजा भनेको चाहिँ हुबोजा, अब युगन्जा भनेको चाहिँ मतदाता, अनि हुबोजा भनेको चाहिँ अब प्रत्याशी है, चुनावको लागि उठ्ने प्रत्याशी मध्येमा चाहिँ सबैभन्दा धेरै मतदान जसले पाउँछ त्यो एकजना मात्रै हुन्छ, दुईजनाको बराबर आउँछ आउँदैन नि। यदि आइहाल्यो भने अब गोला प्रथाबाट अरू कुनै प्रक्रिया होला, तर प्रायको अब एक दुई मत तलमाथि हुन्छ हो। जसको सबैभन्दा धेरै आउँछ उम्मेदवार, यो हुबोजा भनेको चाहिँ उम्मेदवार भन्ने बेलामा ट्याक्कै आउँदैन है, उम्मेदवार। युगन्जा भनेको चाहिँ मतदाता मा चाहिँ एकजनाले जित्छ। फिरे थेप्यो चाहिँ छङदान भनेको चाहिँ राजनीतिक दलको चाहिँ अब मतहरूको बाट चाहिँ मतहरू यति यति आएको हुन्छ, त्यो मार्फत चाहिँ चुन्ने, अघि नै मैले माथि भनिसकेँ। खुक्वे उवन सुनुन हनफबग्वा फब्रुले तारा खेल्जङ थेनुन्दे 22년 기준으로는 300명이다 भनेको चाहिँ अब यो खुक्वे उयन भनेको चाहिँ व्यवस्थापिका संसदमा चाहिँ अब कतिजना हुने भन्ने, अब नेपालमा 275 जना हो। त्यो चाहिँ के भन्छ, संविधानले नै तोकिएको हुन्छ, तोकिदिएको हुन्छ, कानुन अनुसार चाहिँ तोकिएको हुन्छ। कोरियामा पनि त्यसरी कानुन अनुसार चाहिँ तोकिएको छ। 2020 को त्यो ऊ अनुसार चाहिँ कोरियामा चाहिँ कति रे भन्दा 300 जना। 한국 국회 하는 상원 है 항원의 구분이 없이 단원제 방식을 선택하고 있다 भनेको छ। अब यो कोरियामा चाहिँ कस्तो रे भने सिनेट प्रणाली, यो सावन भनेको चाहिँ अब सिनेट प्रणाली भनेको चाहिँ अप्पर हाउस सिस्टम जुन के भन्छ राष्ट्रिय सभा है, राष्ट्रिय सभा हो यो साङवन भनेको चाहिँ। अनि हाङवन भनेको चाहिँ प्रतिनिधि सभा, अघि नै भने प्रतिनिधि सभामा चाहिँ 275 जना हुन्छ, यहाँ चाहिँ 59 जना हुन्छ यो सिनेटमा चाहिँ है।
त्यसको चाहिँ अब नछुट्याएर चाहिँ थानवन्जे भनेको चाहिँ एक सदनात्मक चाहिँ सिस्टममा चाहिँ फाङ्सिकमा चाहिँ सिस्टममा चाहिँ चुनिएको छ अरे। कोरियाले चाहिँ अब यो नेपालमा चाहिँ अब पैसा खाने मेलो नि दुई दुईटा हैन, किन चाहियो र, त्यही एउटैले काम गरे त भइहाल्यो। तर सबै दलको आफ्नो मान्छेहरूलाई अब छिराउनु पर्नेछ, त्यसरी चाहिँ अब त्यसरी छिराएर चाहिँ दुई सदनात्मक सिस्टममा चाहिँ चलेको छ भन्ने कुरा। अनि खुग्वे उइवने थुग्वन ग्वा उइम्यु भनेको चाहिँ थुग्वन भनेको चाहिँ अब विशेष अधिकार र उइमु भनेको चाहिँ कर्तव्य। खुग्वे उवन भनेको चाहिँ अब संसदहरूको, यो संसदहरू, संसद व्यवस्थापिका संसद मात्रै भने त्यो एउटा संस्थान देखायो। उइवन भन्ने बित्तिकै चाहिँ अब त्यहाँको सदस्यहरू है जम्मा कतिजना हुन्छ, 300 जनाहरूको चाहिँ के भने विशेष अधिकार र तिनीहरूको कर्तव्य चाहिँ के हो भने खुकुवे उवनी भनेको चाहिँ अब व्यवस्थापिका संसदहरूको चाहिँ खुगाए छुङ्योहान फबुल मान्दुल गना हेङजङबु साबपु दुङ थारुन खुगा खिग्वानुल ख्यन्जेहानुन ख्वाजङेस फुदाङहान है आब्रगुल फादासानुन आन्थेन्दा भनेको छ। फादासनुन आन्थेन्दा भनेको छ। खुकुवे उन व्यवस्थापिका संसदले चाहिँ राष्ट्रको महत्त्वपूर्ण कानुनहरूलाई चाहिँ बनाउने, राष्ट्र चलाउनलाई कानुन त बनाउनु पर्यो, कानुन चाहियो, कानुन कसले बनाउँछ भन्दाखेरि व्यवस्थापिकाले है, खुकुवेले या त इब्बपुले बनाउँछ, यही हो। अनि त्यसले चाहिँ के भन्छ हेङजङबु है, हेङजङबु भनेको चाहिँ हेङजङबुलाई चाहिँ अनि छङ्बु पनि भन्छ है, सरकार कार्यकारी है, न्यायपालिका ए कार्यपालिका। अनि साबबु भनेको चाहिँ न्यायपालिका, यो चाहिँ अदालतसँग सम्बन्धित छ है। आदिलाई चाहिँ आदि राष्ट्रको है थारुन भनेको चाहिँ अन्य राष्ट्रको चाहिँ दुईटा अङ्गहरू, राष्ट्रमा तीनटा प्रमुख अङ्गहरू हुन्छ, त्यो प्रमुख अङ्ग मध्येमा चाहिँ यो व्यवस्थापिका संसदले चाहिँ यो कार्यपालिका र न्यायपालिका जस्तो अन्य संस्थाहरूलाई चाहिँ ख्यन्जेहानुन भनेको चाहिँ चेक ब्यालेन्स गर्छ है, चेक गर्छ है। अनि चेक गर्ने प्रक्रियाबाट चाहिँ के गर्छ, फुदाङहान आब्रगुल भनेको चाहिँ फुदाङहान आब्र भने अन्याय या त दबाबहरू है, दबाब अन्याय आफू खुसी गर्यो भने चाहिँ के भन्छ, त्यस्तो गर्यो भने चाहिँ हुँदैन भन्दा। यो तिनवटा चाहिँ आफैमा सबै स्वतन्त्र हुन्छ, एक अर्काले चाहिँ अर्कोलाई चाहिँ के भन्छ हस्तक्षेप गर्न पाउँदैन, तर भए परि आएको खण्डमा चाहिँ हस्तक्षेप गर्छ भनेर मैले अगाडि नै भनेको छु। अनि यसको उदाहरणमा जाउँ एउटा, जस्तो अगाडि पनि मैले भनेको छु, जस्तो केपी ओलीले चाहिँ यो ख्यन्जे भनेको अब चेक एन्ड ब्यालेन्स हो है, शक्ति सन्तुलन र शक्ति सन्तुलन अनि त्यसको चाहिँ बाँडफाँड भन्ने छ नि, त्यो यो यसले चाहिँ के भन्दा ट्राइस पोलिटिकल मोडल भन्छ नि, यो तिनवटा राष्ट्रको चाहिँ तिनवटा महत्त्वपूर्ण अङ्गहरू छ, त्योलाई अब ट्राइस पोलिटिकल मोडल भन्छ। अनि कुनै पनि अब यो विवादहरू आयो भने, एक अर्कामा चाहिँ विवादहरू आयो भने चाहिँ एकले अर्कालाई के गर्छ भन्दाखेरि नियन्त्रण पनि गर्न सक्छ क्या, नियन्त्रण गर्न सक्छ या त हस्तक्षेप गर्न सक्छ। जस्तो केपी ओलीले चाहिँ के गरेको थियो भने 2077 साल पौष 5 गते र 2078 साल जेठ 7 गते चाहिँ दुई पटक व्यवस्थापिका है प्रतिनिधि सभाको चाहिँ विघटन गरेको थियो। तर न्यायपालिका है, न्यायपालिकामा चाहिँ अब सबैभन्दा मेन फाइनल डिसिजन चाहिँ सर्वोच्च अदालतले गर्छ, त्यसले चाहिँ असंवैधानिक ठहराएर चाहिँ त्यो कुरालाई चाहिँ फिर्ता लिएको थियो है। त्यो कुरा मैले अगाडि पनि भनेको छु। अनि 이를 위해 국회의원에게는 특권이 주어지기도 한다 भनेको चाहिँ अब यो खुगुवेलाई चाहिँ यो दुईटाले चाहिँ छङ्बु या त हेङजङबु अथवा साबबुले चाहिँ अब मनोमानी दबाब या त के दिन सक्छ भनेको चाहिँ यो फुदाङखान भनेको चाहिँ अब अन्याय है, अन्याय या त आवश्यक भनेको अब जबरजस्ती दबाबहरू चाहिँ पायो भने हुँदैन भन्ने छ। अब दबाबहरू दिइहाल्यो भने दिइहाल्यो, तर त्यसको लागि चाहिँ नदिनको लागि चाहिँ के भने थुकगुन भनेको चाहिँ विशेष अधिकार चाहिँ दिएको पनि छ है। येरुल थुर भनेको चाहिँ उदाहरणको लागि खुके उयो नि खुकुवेगा 열리고 있는 회기 중에는 국회의 동의 없이 체포되지 않는다 भनेको छ। के रे भनेको अब जस्तो उदाहरणको लागि चाहिँ 국외 의원은 भनेको चाहिँ अब व्यावसायिक संसदहरू चाहिँ 국회가 열리고 भनेको चाहिँ व्यवस्थापिका संसदको चाहिँ मिटिङहरू चाहिँ भइराखेको अवस्थामा नेपालमा चाहिँ कहाँ हुन्छ भन्दाखेरि यो BIIC हल, यो कोटेश्वर अगाडिको जुन त्यो हल छ त्यो त्यहाँनिर चाहिँ संसदहरू चलिरहेको हुन्छ नि, गगन थापाले भाषण दिइरहेको हुन्छ है, या त सभासदले। सबभन्दा फेमस चाहिँ कहिले भयो भने स्वर्गीय यो सभा अध्यक्ष चाहिँ सुभाष नेम्बाङ हुँदाखेरि कमल थापा, त्यो दुईजनाको चाहिँ एकदम फेमस भएको थियो नि होइन। माननीय सदस्यज्यू तपाईँको चाहिँ समय सकियो भन्दा मलाई चाहिँ किन नदिने भन्दै कमल थापाले निकै थर्काएको थियो नि है त्यो कुराहरू। त्यस्तो अवस्थामा चाहिँ मिटिङ चलिरहेको अवस्थामा चाहिँ है के हुन्छ रे भन्दाखेरि त्यो मिटिङ चाहिँ 회기 중 भनेको चाहिँ 열리고 있는 회기 중 मिटिङको चलिरह्यो, 중이다 भनेको चाहिँ अब चलिरहनु हो नि त। त्यस्तो अवस्थामा चाहिँ 국외 동의 भनेको चाहिँ 국외 동의 भनेको चाहिँ यो व्यवस्थापिकाको चाहिँ 동의 भनेको चाहिँ समर्थन नभई चाहिँ या त अनुमति बिना चाहिँ 체포되지 않는다। 체포 भनेको चाहिँ गिरफ्तार गर्नु हो नि त, त्यो चाहिँ पाउँदैन अरे हैन। अब 이를 불체포 특권이라고 한다 भनेको चाहिँ अब यसलाई चाहिँ के भन्ने, अब 체포 भनेको चाहिँ पक्राउ गर्न सकेन, अब यसलाई चाहिँ पक्राउ गर्न नगर्ने आदेश जुन छ है, समर्थनै छैन नि त, किन मिटिङ चलिरहेछ है, त्यस्तोमा चाहिँ त्यो चाहिँ विशेष अधिकार भनेर चाहिँ भनिएको अरे हैन। 국외의원이 이러한 특권을 누리는 만큼 따라야 할 의무도 있다 भनेको छ। अब यो यस्तो जुन अर्को दुईटा अङ्गहरूबाट चाहिँ अब पक्राउ गर्नु खोज्दा पनि पक्राउ त कसले गर्छ भन्दाखेरि फबवनले गर्छ है, साबपुले गर्छ, सर्वोच्चले आदेश दिएपछि पक्राउ गर्ने हो नि त। तर अब यता खुकुएले चाहिँ अब समर्थन गरेन भने चाहिँ पक्राउ गर्नु पाउँदैन। तर अब यस्तो यो विशेष अधिकार त खुकुएलाई दियो, संसदलाई दियो, व्यवस्थापिकालाई दियो, तर अब यो अधिकार मात्रै दिएर होइन, अधिकार मात्रै दिएर चाहिँ भएन। अब अधिकार जति नै के भन्छ कर्तव्य पनि छ अरे है। त्यसको कर्तव्य चाहिँ के के छ अरे भन्दा खुकुए उयोनुन भनेको चाहिँ अब यो व्यवस्थापित संसदहरूको चाहिँ खोवी खोङजी जा भनेको चाहिँ खोई खोङजिक्चा भनेको चाहिँ उच्च पदस्थको व्यक्तिहरू है, उच्च पदस्थको खुकुए उयोनुन उच्च पदस्थको व्यक्तिहरू चाहिँ राष्ट्रमा के के हुन्छ त भन्दा यही प्रमुख तीन अङ्गकै हुन्छ, त्यसकै मातहतमा प्रहरी सेनाहरू पनि हुने हो होइन। त्यो उच्च पदस्थहरूलाई 청렴해야 하고 भनेको चाहिँ 청렴 भनेको चाहिँ एकदमै तिनीहरू चाहिँ यो खुकुए उयोनको चाहिँ अब माथिको उच्च पदस्थको मान्छेहरू चाहिँ के गर्नु पर्यो भने 청렴해야 하고 भनेको चाहिँ एकदमै इमान्दारी भएर, इमान्दारी हुनु पर्यो नि। अब संसदहरूलाई चाहिँ अब यो अनुमति बिना पक्राउ गर्नु नपाउने एउटा मिटिङ चलिराखेको बेलामा, अर्को चाहिँ अब त्यसरी मात्रै गरेर त भएन, उसलाई पक्रिनु पाउँदैन मिटिङ, अब जहिले तहिले मिटिङ गरेर एउटा भ्रष्टाचारीलाई नपक्रेर भयो त उसलाई पक्रिनु पर्यो। अनि उसको कर्तव्य पनि धेरै हुन्छ। त्यस पछाडि चाहिँ के भने यो संसदहरू चाहिँ उच्च पदस्थको मान्छे चाहिँ 청렴해야 하고 भनेको चाहिँ एकदम इमान्दारी भएर 개인보다 나라의 이익을 먼저 생각해야 한다 भनेको चाहिँ आफू व्यक्तिगत कुरा भन्दा पनि राष्ट्र चाहिँ पहिलो शर्तमा भनेर चाहिँ विचार गर्नु पर्यो है। हामीले प्रतिनिधि त्यत्रो अब 18,000 20,000ले चाहिँ एकजनाले जित्ने हो, 18,000 20 जना अर्को हार्नेहरू पनि कम्तीमा 15-16 हजार हुन्छ। त्यो भनेको एउटा क्षेत्रको चाहिँ पचासौँ हजारको विचार बोकेर जाने हो नि त। पचासौँ हजारको विचार बोकेर जानेले चाहिँ आफू खुसी भ्रष्टाचार मात्रै गर्ने, राष्ट्रको बारेमा चाहिँ केही चिन्तित नभएर हुन्छ? हुँदैन नि। आफूभन्दा पहिले चाहिँ राष्ट्रको बारेमा सोचेर जानु पर्यो। राजनीतिमा पहिलो आउनुको मुख्य लक्ष्य या त उद्देश्य नै के हुनु पर्यो भन्दा राष्ट्रलाई चाहिँ विकास गर्छु भन्ने र राष्ट्रको बारेमा चाहिँ पहिलो सोच्छु भन्ने चाहिँ हुनु पर्यो। त्यही भन्नु खोजेँ। 또한 फेरि अर्को चाहिँ 자신이 높은 지위를 이용해서 부정한 방법으로 재산을 모으지 않도록 재산을 공개해야 합니다 भनेको छ। जस्तो यो मन्त्रीमण्डलमा जाँदाखेरि चाहिँ आफ्नो सम्पत्तिको विवरणहरू चाहिँ अगाडि प्रस्तुत गर्नुपर्ने हुन्छ नि। 공개하다 भनेको चाहिँ सार्वजनिक गर्नु, 공개하다 सार्वजनिक गर्नु। जस्तो आफ्नो चाहिँ उच्च पदको चाहिँ जस्तो संसद हुने बित्तिकै उच्च पदमा हुन्छ है, या त त्यो उच्च पदमा भइसकेको मान्छेहरूले चाहिँ त्यो पदलाई चाहिँ प्रयोग गरेर चाहिँ फुजङहान फाङपब भनेको चाहिँ नकारात्मक है, नकारात्मक तौर तरिकाबाट चाहिँ छेसान भनेको चाहिँ सम्पत्तिलाई चाहिँ भेलाउने काम है, अकुत सम्पत्ति कमाउने नकारात्मक के अरे गैर कानुनी रूपमा चाहिँ त्यस्तो हुन नसक्ने गरी चाहिँ छेसान भनेको चाहिँ सम्पत्तिलाई चाहिँ सार्वजनिक गर्नुपर्छ। सम्पत्ति सार्वजनिक गरेपछि अगाडि सार्वजनिक गर्छ, त्यस पछाडि फेरि पछाडि उसको सम्पत्ति धेरै देखियो भने के हुन्छ त भने उनले भ्रष्टाचार गरेको देखिन्छ नि। हो त्यही कुरा गरेको। नेपालमा पनि सम्पत्ति विवरण चाहिँ देखाउने चलन हुन्छ। तर अब हाम्रो सम्पत्ति विवरण पनि एक तोला सुन देखाउँछ हाम्रो प्रधानमन्त्रीहरूले है, 8 आना जग्गा देखाउँछ, महिनामा चाहिँ अब 3-4 लाखको चाहिँ घरहरू चाहिँ भाडामा लिएको हुन्छ। अचम्म छ। अब त्यसरी बेइमानी चाहिँ नहौँ भन्ने हो। आराथुमेन छोवायो जान्यो भने राम्रो हो। 총선 एनुन थुफ्यो योङजीगा थुजाङ भनेको चाहिँ यो अघि नै मैले भने, यो 총선 भनेको चाहिँ अब यो खुक्वे भनेको चाहिँ अब प्रतिनिधि सभाको चाहिँ या त व्यवस्थापिका संसदको चाहिँ चुनाव चाहिँ 4-4 वर्षमा हुन्छ, त्यो चाहिँ दुई दुईटा दिन्छ अरे, दुईटा भनेर चाहिँ यहाँ छक्क परिरहेछ। दुईटा चाहिँ किन भन्दा एउटा फिरे थेप्यो भनेको समानुपातिको लागि, एउटा प्रत्यक्षको लागि। अनि यहाँनिर छोङसन अनि थेसन भनेको चाहिँ राष्ट्रपतिको चुनाव। राष्ट्रपतिको चुनावमा चाहिँ के हुन्छ त भन्दाखेरि, राष्ट्रपतिको चुनावमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा मात्रै चुनाव चिन्ह हुन्छ है। खुक्वे हुने पोम्नन सोङगरुन छोङसङिरागो हान्दा, अब यो खुक्वे उनलाई उ गर्ने चाहिँ छोङसन भन्छ हैन। छोङसन हेर्नु छाम्या हानुन युगन्जा हानुन, युगन्जा भनेको चाहिँ के हो भने अब हुबोजा भनेको चाहिँ उम्मेद्वार, चुनावको लागि उठेको उम्मेद्वार, युगन्जा भनेको चाहिँ मतदाताहरूले चाहिँ थुप्यो सोए खास थुबन थुप्यो आगे थैन्दा दुईचोटि चाहिँ दिनुपर्छ या त दुईचोटि दिने नियम बनाइएको छ भनेको है। हानजाङुन छासिनी सालगो इद्नुन छियगे थेप्यो हुबोजाएगे। अब एउटा चाहिँ के भने जस्तो म धनकुटाको लागि एउटा चाहिँ धनकुटाको प्रतिनिधिहरू उठेको हुन्छ, धनकुटाकै मान्छेहरू या त धनकुटालाई चाहिँ अब केन्द्रीकृत गरेर राजनीति गर्नेहरू चाहिँ उठेको हुन्छ 4-5 जना विभिन्न पार्टीहरूबाट। तीबाट चाहिँ छुट्ने एउटा चाहिँ मान्छे ट्याक्कै थाहा भयो, अर्को चाहिँ अब समानुपातिक चाहिँ मान्छेको थाहा हुँदैन, किन पछाडि पार्टीले ल्याउने हो, पार्टीले कति पाउँछ त्यही हो। अनि थारुन हान्जाङ उन फोइनी छिजी हानुन छङदामे थुपिहान्दा, एउटा चाहिँ व्यक्तिलाई दिने, एउटा चाहिँ आफूले मन पराएको या त छिजी हानुन भनेको चाहिँ समर्थन गरेको पार्टी, छङदान भनेको चाहिँ पार्टीलाई चाहिँ मतदान गर्ने कुरा। अनि 2 नम्बरमा चाहिँ के छ भने खुक्वेनुन अत्तन इरिल हाक्या भनेको छ। अब खुक्वे यो व्यवस्थापिका संसदले चाहिँ कस्तो काम गर्छ भन्ने कुरा हो। अनि यो खुक्वे अतन इरुल हल्का भनेको चाहिँ खुक्वेले चाहिँ कस्तो खालको काम गर्छ। अब यो फपान भनेको चाहिँ विधेयकको बारेमा चाहिँ अब विभिन्न राजनीति पार्टी या त विभिन्न वर्गहरूले चाहिँ यो अब कानुनहरू चाहिँ बनाउनु पर्ने भनेर चाहिँ गएको हुन्छ हैन, प्रस्ताव ल्याउने, अनि त्यसको चाहिँ करम पुग्यो भने चाहिँ कतिजना पुग्यो भने चाहिँ त्यसलाई चाहिँ प्रस्तुत गर्ने, अनि अब कतिजनाको समर्थन भयो भने चाहिँ त्यसलाई कानुन बनाउने भन्ने कुरा। फबुल मान्दुनुन गसुन इब्बब उन खुक्वे खाजाङ खिबन सकिन इलिँदा भनेको चाहिँ सबैभन्दा मेन आधारभूत कामै यो प्रतिनिधि सभामा गएका सांसदहरूको काम भनेको चाहिँ कानुन बनाउनु हो है। कानुन बनाउनु चाहिँ सबैभन्दा महत्त्वपूर्ण या त आधारभूत काम हो। अनि खुक्वे हुनुहुन्थ्यो 10명 이상이 함께 법안을 제출하면 새로운 법을 만들거나 고치는 일이 시작된다 भनेको छ। अब 300 जना हो कोरियामा 300 जना मध्येमा 10 जना भन्दा मान्छे माथिको मान्छेहरूले चाहिँ एउटा प्रस्ताव ल्यायो, विधेयक है, विधेयक चाहिँ प्रस्तुत गर्यो, छेसुलादा भनेको चाहिँ अगाडि प्रस्तुत गर्यो है।
प्रस्तुत गर्यो भने चाहिँ नयाँ कानुन बनाउने अथवा यो कानुन चाहिँ ठिक छैन, यसमा चाहिँ यो यो कुराहरूमा चाहिँ पुनर्विचार गर्नुपर्छ भनेर चाहिँ बनाउने, संशोधन गर्नलाई चाहिँ सुरु गर्छ अरे। 10 जना मान्छे चाहिँ हुनु पर्यो तर प्रस्तावकहरू चाहिँ। अनि खुक्वे खेजक उयोने भनेको चाहिँ छेजक उयोने, खुक्वे छेजक उयोने ख्वाफानसुगा 출석하고 구성 과반수가 찬성하면 법안이 통과되어 법을 만들어진다 भनेको छ। अब यो चाहिँ के भन्यो भने खुक्वा छेजक उयोन भनेको चाहिँ यो खुक्वे भनेको चाहिँ के हो भन्दाखेरि अब व्यवस्थापिका संसद हो नि त। व्यवस्थापिका संसदमा चाहिँ छेजक उयोन भनेको चाहिँ अब राष्ट्रिय सभा सदस्यहरू, सांसदहरू त्यहीँभित्रको अब यहाँ कोरियामा चाहिँ एउटा मात्रै छ भनेको राष्ट्रिय सभा र प्रतिनिधि सभा चाहिँ दुईटा नछुट्याएर एउटै राष्ट्रिय सभा या त प्रतिनिधि सभा, तपाईँहरूले जे बुझे पनि हुन्छ, राष्ट्रिय सभा या त प्रतिनिधि सभाको सदस्यहरूको चाहिँ ख्वाफानसुगा भनेको चाहिँ बहुमत है। ख्वाफानसुगा भनेको बहुमतले चाहिँ छुल्सक, बहुमतहरूको चाहिँ छुल्सक आगो भनेको चाहिँ उपस्थिति भएर चाहिँ के भने खुचुङ भनेको चाहिँ बहुमतहरूको चाहिँ उपस्थिति भएर त्यो मध्येमा पनि ख्वाफानसुगा छानसङ आम्यन भनेको चाहिँ बहुमतले चाहिँ छानसङ भनेको चाहिँ अनुमति, स्वीकृति या त अनुमोदन गर्यो भने चाहिँ फबानी थोङ्वा भनेको चाहिँ फबान भनेको चाहिँ विधेयक चाहिँ थोङ्वा थेय भनेको चाहिँ थोङ्वा थेय फबुल मान्दुर जिन्दा भनेको चाहिँ थुङ्वा थेय भनेको चाहिँ समर्थन भएर चाहिँ अब सबैले अनुमति दिइसकेपछि चाहिँ के हुन्छ त भन्दाखेरि अब यो चाहिँ कानुन बन्यो भनेर ढ्याक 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 ढकढकैरहेको हुन्छ नि हैन। यो चाहिँ अब हामीले पारित गर्यौँ पहिले चाहिँ अब चाहिँ राष्ट्र चाहिँ सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक राज्य हुन्छ भन्दाखेरि ढ्याक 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 संविधान लेख्दा चाहिँ ढ्याक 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 बजाएको थियो नि, हो त्यो चाहिँ थुङ्वा थियो भनेको चाहिँ पारित गरेर चाहिँ कानुन चाहिँ बन्छ अरे। अब कस्तो हुनु पर्यो भने एउटा चाहिँ बहुमतको सङ्ख्या चाहिँ उपस्थित हुनु पर्यो, 10 जनाले त्यो विधेयक लान पायो, प्रस्तुत गर्न पायो, सिफारिस गर्न पायो संसदमा। अनि त्यसमा चाहिँ बहुमतको सङ्ख्या जस्तो 300मा चाहिँ 151 जना चाहिँ कम्तीमा उपस्थिति हुनु पर्यो हैन। 151 जना भनेको बहुमत हो नि त, त्यति उपस्थित भएर चाहिँ फेरि 151 जनाले नै चाहिँ के भन्दाखेरि स्वीकृति गर्नु, अनुमोदन गर्यो भने चाहिँ त्यसलाई चाहिँ पारित गरेर नियम बन्छ। अब यो चाहिँ मैले उदाहरण दिएको, अब तल भन्छ खुक्वे छेजक उयोन ए सुगा भनेको चाहिँ अब यो खुक्वे भनेको चाहिँ व्यवस्थापिक संसदको चाहिँ जम्मा सदस्य सङ्ख्याहरू चाहिँ 300 जना मान्छे छ, त्यसमा चाहिँ 151 म्यङ इसाङ, मैले भने जस्तै हो, 151 जना भन्दा मान्छे बढी चाहिँ उपस्थिति भएर चाहिँ फबान भनेको चाहिँ विधेयकलाई चाहिँ पारित गर्यो भने चाहिँ थुप्योरुल सिल्सी हाल्सु इत्ता भनेको चाहिँ अब 151 भन्दा बढीको चाहिँ मान्छे उपस्थित भयो भने चाहिँ अब के गर्ने भन्दाखेरि 300 जना हो, 101 अघि मैले भनेको उदाहरण चाहिँ अलिक मिस्टेक भएछ, 300 जना हो जम्मा यहाँको सङ्ख्या कोरियाको, 151 जना चाहिँ अब विधेयक चाहिँ 10 जनाले प्रस्तुत गर्ने हो, त्यसमा चाहिँ 151 जनाको चाहिँ उपस्थित भयो भने चाहिँ के भन्दा यसलाई चाहिँ पारित गर्नको लागि चाहिँ फपान भनेको चाहिँ विधेयकलाई चाहिँ पारित गर्नको लागि चाहिँ थुप्योरुल सिल्सी हाल्सु इत्ता भनेको चाहिँ अब 151 जना मात्रै छ त्यो उपस्थिति छ, त्यसमा पनि अब चुनाव लड्नु पर्यो हो, म चाहिँ यसको पक्षमा छु विपक्षको। त्यसमा चाहिँ के भने मान्या खुक्वे उयोने 두성명이 국외에 출석해서 투표했다면 101명 이상 법안에 찬성해야 법안이 통과된다 भनेको छ। यो 151 जना भन्दा माथि चाहिँ उपस्थिति भयो, अब 151मा पनि अब त्यो भित्रमै चाहिँ चुनाव गरेर बहुमत भने पारित हुन्छ। अब यहाँ चाहिँ फेरि उदाहरण दिएको, माने यदि 200 जना मध्ये है 200 जना जुन सभासदहरू छ तिनीहरूको चाहिँ उपस्थिति भयो, अब तिनीहरूमा 200 जना उपस्थिति हुँदाखेरि त्यो विधेयकको लागि 200 जना उपस्थित भयो भने 110 जना भन्दा माथिले चाहिँ यो चाहिँ ठिक छ भन्यो भने चाहिँ कानुन पारित भयो, विधेयक पारित भएर कानुन बन्छ। तर 101 जनाले चाहिँ 99 जनाले चाहिँ कानुन यो चाहिँ बनाऊ भनेर चाहिँ के भन्छ पक्षमा रह्यो, विपक्षमा चाहिँ बढी भयो भने त्यो रद्द हुन्छ है, खारेजी हुन्छ। त्यही भन्यो। यहाँ त राम्रो भएन रहेछ। अनि खुगा खेजङ है सालिप ए ख्वानवान इल भनेको चाहिँ अब यो राष्ट्रको चाहिँ के भन्छ, छेजङ भनेको चाहिँ वित्त अर्थतन्त्र है, सालिप भनेको चाहिँ अब यहाँनिर चाहिँ राष्ट्रलाई चाहिँ के के चाहिन्छ भन्दाखेरि राष्ट्र चलाउनको लागि, देश चलाउनको लागि चाहिँ विभिन्न बजेटहरू चाहिन्छ नि, अर्थतन्त्रको कुराहरू, घरायसी कुरा है, अनि देश चलाउने कुराहरू जस्तो प्रति व्यक्ति आयहरू मापन गर्नेदेखि लिएर सबै कुराहरू, डोमेस्टिक इन्कम है, डोमेस्टिक एक्सपेन्डिचरहरू, ती कुराहरूको सम्बन्धित कुराहरू। खुकुएनुन नाराए सालिमे फिर्योहान येसाङुल वाक्जङहानुन इरुल हान्दा भनेको वाक्जङ भनेको चाहिँ एउटा चाहिँ विस्तार गर्नु भन्ने हुन्छ, एउटा चाहिँ ठ्याक्क अनुमान गर्नु या त फिक्स गर्नु भन्ने, वागिन हादा भन्ने हुन्छ नि, फिक्स चेक जाँच गर्नु हो त्यस्तै। अनि खुगवेनुन भनेको चाहिँ यो व्यवस्थापिका संसदले चाहिँ के, व्यवस्थापिकाले चाहिँ नाराको राष्ट्रको चाहिँ सालिमे भनेको चाहिँ यो अर्थतन्त्रको बारेमा चाहिँ या त आवश्यक पर्ने जुन पुँजीहरूको भन्छ आवश्यक है, के के आवश्यक पर्छ त्यसको बारेमा चाहिँ भविष्यवाणी या त अनुमान लाएर चाहिँ अनुमान चाहिँ पक्का गर्ने काम चाहिँ गर्छ। अनि छङ्बुगा 1년 동안 나라를 이끌어 가는데 술토는 대한 계획 है, यस 계획 भनेको योजना गर्ने, 예산안 है, उल यो 짜서 국외에 제출하면 국외는 그것을 적절한지 के भन्छ 살펴본다 भनेको छ। यो चाहिँ के भने छङ्बुगा 1년 동안 भनेको चाहिँ राष्ट्रले चाहिँ छङ्बु, अब यो खुग्वे र छङ्बु चाहिँ फाल्टै हो। खुग्वे चाहिँ व्यवस्थापिका, छङ्बु भनेको चाहिँ अब मन्त्रीमण्डल या त कार्यकारी, त्यो भनेको चाहिँ के हो भन्दाखेरि कार्यपालिकाले चाहिँ के भन्छ एक वर्षसम्म राष्ट्रलाई चाहिँ नेतृत्व गरेर चाहिँ हैन, नेतृत्व जाँदाखेरि चाहिँ अब मन्त्रीमण्डलले चाहिँ एक वर्षमा चाहिँ अब नेपालमा चाहिँ असार साउन चाहिँ के भन्छ बजेट विनियोजन हुन्छ नि, बजेट भाषण हुन्छ, बजेट योजना निर्माण गरिन्छ हो। त्यो जस्तो एक एक वर्षमा चाहिँ नेतृत्व गर्दा चाहिँ के कति पैसाहरू चाहिँ प्रयोग हुन्छ त्यो बारेमा चाहिँ भविष्यवाणी या त यो योजना गरेर खुग्वे भनेको चाहिँ व्यवस्थापिक संसदले छेछुल आम्यन भनेको चाहिँ, छेछुल भनेको चाहिँ अब प्रस्तुत गर्नु र चाहिँ खुग्वेनुन भनेको चाहिँ अब यो व्यवस्थापिका संसदले चाहिँ त्यो कुरालाई चाहिँ छकजलहाजी भनेको चाहिँ उचित छ कि छैन एकचोटि हेर्छ। राष्ट्रले चाहिँ जस्तो बजेट भाषण हुन्छ नि, नेपालमा बजेट भाषण हुन्छ, भोलिपल्टदेखि आलोचना हुन थाल्छ, यसमा मात्रै धेरै बजेट झार्यो, उता शिक्षामा झारेन, शिक्षामा धेरै गर्नुपर्ने स्वास्थ्यमा मात्रै झार्यो, स्वास्थ्यमा गर्नुपर्ने यता भौतिक निर्माणमा चाहिँ गरेन भनेर चाहिँ भोलिपल्टदेखि आलोचना हुन्छ नि, त्यही कुरा गरेको। अब यो छङ्बु भनेको चाहिँ सरकारले चाहिँ राज्यको नेतृत्व गर्छ, त्यसले बजेट विनियोजन चाहिँ कसले गर्छ भन्दा सरकारले नै गर्ने हो, अर्थमन्त्रीले। त्यो कुरा बजेट भाषण गरिसकेपछि यो चाहिँ ठिक छ कि छैन, उचित छ कि छैन भनेर फेरि बजेटमा के भन्छ संसदमा चाहिँ ठोकाठोक गरिरहन्छ टेबल हो। त्यही भनेको त्यही साल्फा भन्दा भनेको मान्याक भनेको चाहिँ यदि है, मान्याक यदि खन्सल फुन्याए भनेको चाहिँ खन्सल भने निर्माण क्षेत्रमा है, भौतिक निर्माण क्षेत्रमा नमु मानुन यसाङै भनेको चाहिँ एकदमै धेरै चाहिँ योजना चाहिँ ल्याइयो भने चाहिँ फेजङ थेगना भनेको चाहिँ येसाङ भनेको चाहिँ भविष्यवाणी या त अनुमान चाहिँ फेजङ निर्धारण गर्यो भने चाहिँ फान्दान थेम्यन भनेको चाहिँ फान्दान भनेको निर्णय गर्ने हो है। खुवा त्यो अथवा ख्वान्ल्यान भनेको चाहिँ सँग सम्बन्धित येसाङउल भनेको चाहिँ येसान त्यो योजना या त त्यो भविष्यवाणीलाई चाहिँ छुरीगिदो हागो भनेको चाहिँ घटाउन पनि सक्छ। यदि निर्माण क्षेत्रमा चाहिँ धेरै पैसा चाहिँ आवश्यक पर्छ भनेर चाहिँ बजेट प्रस्तुत गरे कसले भन्दा छङ्बुले है। छङ्बु चाहिँ फेरि अर्कै अङ्ग हो नि त, छङ्बु भनेको अर्कै अङ्ग हो। त्यसले चाहिँ धेरै बजेट चाहिँ निर्माणको क्षेत्रमा चाहिँ निर्धारण गर्यो भने या त त्योसँग सम्बन्धित गर्यो भने फेरि त्यसलाई घटाउनु पनि सक्छ अरे। कसले भन्दाखेरि खुकुवेले। खुकुवेमा फेरि संसदहरू हुन्छ, तिनीहरूले चाहिँ उ गरेर घटाउनु पनि सक्छ। अनि ख्योयुक फुन्याए भनेको चाहिँ शिक्षा क्षेत्रमा चाहिँ अझै धेरै पैसा चाहिँ आवश्यक पर्ने भन्ने चाहिँ फान्दान थियो हेमन भनेको चाहिँ अब त्यो फेरि कसले निर्धारण गर्छ त भन्दाखेरि संसदमै कुराहरू त उठ्ने हो नि त। सरकारले गरे पनि, सरकारले बजेट प्रस्तुत गरे पनि के गर्छ त भन्दाखेरि कुरा त यो संसद भवनभित्रै हुन्छ। अनि अब शिक्षामा निर्माणभन्दा शिक्षामा चाहिँ आवश्यक धेरै पर्यो भने ख्योयुक येसानुल नुलिगिदो हान्दा। अब यो भौतिक निर्माणमा चाहिँ धेरै पैसा छुटायो तर त्यो चाहिँ आवश्यक छैन भने त्यसलाई घटाउने, तर शिक्षामा चाहिँ धेरै चाहियो भने शिक्षामा फेरि बढाउने पनि गर्छ अरे। त्यो भनेको कसले गर्छ भन्दाखेरि यही के भन्छ इब्बप्पुले। इब्बप्पुलाई अर्को भाषामा के भन्छ भन्दाखेरि खुकुवे भन्छ हैन। अनि छङ्बु भनेको चाहिँ ऊ हो, छङ्बु भनेको चाहिँ कार्यपालिका। अनि छङ्बु ए येसान हो, छङ्बु भनेको चाहिँ अब सरकारले चाहिँ भविष्यवाणी गरेको चाहिँ के हो भन्दाखेरि खुङमिने भनेको चाहिँ खुङमिन नागरिकहरूको चाहिँ नेसेगुम, नेनसेगुम भनेको चाहिँ तिर्ने सेगुम। अब राष्ट्र चाहिँ कसरी चलिरहेको हुन्छ भन्दा विभिन्न सेवा सुविधा चाहिँ राष्ट्रले दिन्छ, रोजगारी दिन्छ। अब कोरियाको हिसाबमा भने रोजगारको कुरा पनि त ग्यारेन्टी छ, शिक्षा दिन्छ। त्यसको लागि चाहिँ नागरिकले के गर्नुपर्छ त? सेगुम कर त तिर्नुपर्छ हैन। सेगुम उरो मारेन थेगी त राष्ट्रको अब त्यो बजेट चाहिँ केबाट चाहिँ हुन्छ भन्दाखेरि नागरिकले तिर्ने करबाटै हुन्छ। त्यही भएर चाहिँ खुङमिने थेप्योइन खुक्वे उएनु इरुल खम्थो आगो वागजङ हानुन गसिदा भनेको छ। खम्थो हादा भनेको जाँच गर्ने, अनि के भन्छ वागजङ भनेको चाहिँ अब पुष्टि गर्ने कुरा पनि गर्छ। छङ्बुए येसानुल भनेको चाहिँ अब यो सरकारले चाहिँ भविष्य निर्धारण जुन गरेको हुन्छ है, नागरिकहरूले तिरेको करहरूबाट यति आउँछ, यति म पैसा उठाउँछु, वैदेशिक ऋण चाहिँ यति आउँछ भन्नेहरू चाहिँ अब तयारी गर्छ। कसले भन्दाखेरि छङ्बुले, सरकारले गर्छ। अनि त्यही भएर चाहिँ खुङमिने थेप्योइन भनेको चाहिँ नागरिकहरूको प्रतिनिधि भनेको चाहिँ सांसद चाहिँ को हो भन्दा खुक्वे वुमेन हो है। तिनीहरूको चाहिँ के गर्छ भन्दा अब चेक जाँच गरेर चाहिँ पुष्टि गर्ने पनि गर्छ। अनि खुकजङ ए ख्वानवान इल भनेको चाहिँ खुकजङ भनेको चाहिँ राष्ट्रिय, खुकजङ ए ख्वानवान इल भनेको चाहिँ राष्ट्रिय मामिलासँग सम्बन्धित कामहरू। राष्ट्रिय मामिलासँग सम्बन्धित कामहरू चाहिँ के के गर्छ भन्दाखेरि यो व्यवस्थापिका संसदले के के गर्छ त भन्दाखेरि धेरै कामहरू गर्छ। के के गर्छ भन्दाखेरि जस्तो नेपालको सन्दर्भमा चाहिँ अर्थसँग सम्बन्धित कुराहरू, त्यसमा अर्थ समिति नै गठन गरिएको हुन्छ हैन। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोग हित समिति है, यो उद्योगहरूको बारेमा, वाणिज्य है, अर्थतन्त्र, श्रम, हामी आउँदाखेरि श्रम गरिन्छ, त्योहरू सबै केले गर्छ भन्दा व्यवस्थापिका संसदबाट। अनि कानुन, न्याय तथा मानव अधिकारहरूको कुराहरू है, महिला तथा सामाजिक कुराहरू, राज्य व्यवस्था, सुशासनहरू सबै त्यहीँबाट गर्ने हो। शिक्षा, स्वास्थ्य, सूचना अघि नै आइहाल्यो बजेट निर्धारण गर्दाखेरि। सार्वजनिक नीति र प्रत्यायोजित विधेयन है, राज्य निर्देशक सिद्धान्त, नीति, दायित्व है, संसदीय सुनवाई, यो सबै चाहिँ केले गर्छ भन्दाखेरि खुकुवेले गर्छ। खुकुवे भनेको के अरे अर्को चाहिँ इब्बप्पु। अब त्यहीँबाट चाहिँ के अर्को गठन गरेको हुन्छ भन्दा छङ्बु सरकार चाहिँ अब खुकुवे भित्रैबाट चाहिँ आएको हुन्छ। अब यो राष्ट्रिय मामिलाका कामहरू चाहिँ अब अहिले मैले फरर भनिहालेँ, अब त्यही भित्र पनि यहाँ छ। यसमा खुकजङ ए ख्वानवान इल भनेको चाहिँ खुकजङ भनेको चाहिँ अब राष्ट्रिय मामिलाका कुराहरू अर्थात् सरकारीसँग सम्बन्धित कामहरू भनेको चाहिँ राष्ट्रिय मामिलाहरू एकै तालमा चाहिँ भन्यो भने।
अनि खुक्वेनुन 정부가 법에 따라 일을 잘하고 있는지 확인하기 위해 국정감사를 실시한다 भनेको छ। खुक्वे भनेको चाहिँ व्यवस्थापिका संसदले चाहिँ, 정부 भनेको चाहिँ सरकार अर्थात् कार्यकारी है, कार्यपालिकाले चाहिँ यो खुक्वेले चाहिँ सरकारले कानुन अनुसार चाहिँ या त कानुन सम्मत काम चाहिँ राम्रोसँग गरेको छ कि छैन भनेर वागिनागी भनेको चाहिँ चेक जाँच गर्नको लागि चाहिँ खुक्जङ खामसारुल सिल्सिहान्दा भनेको चाहिँ सरकारी लेखा परीक्षण चाहिँ जारी गर्छ है, त्यो चाहिँ सञ्चालन गर्छ। अनि खुक्जङ खामसानुन 매년 9월부터 11월 사이에 기간 정해 약 20일 정도 실시된다 भनेको चाहिँ यो खुक्जङ खाम्सा भनेको चाहिँ सार्वजनिक अर्थात् सरकारी लेखा परीक्षण चाहिँ प्रत्येक वर्ष चाहिँ 9 महिनादेखि 11 महिना बिचमा को चाहिँ समयलाई चाहिँ तोकेर निर्धारण गरेर चाहिँ लगभग लगभग 20 दिन जति चाहिँ त्यो चाहिँ जारी गर्छ अरे है। अनि खुक्वेउवनुन 나랏일을 맡는 사람에게 궁금한 점을 질문하고 잘못하는 일이 있으면 바로 잡도록 요구한다 भनेको चाहिँ अब खुक्वे उइवनुन भनेको चाहिँ खुक्वे उइवनले चाहिँ के गर्छ अरे भन्दा खुक्वे उइवनहरू भनेको चाहिँ सांसदहरू हो नि त। त्यो सांसदहरूले चाहिँ नारारुल माथ्नुन भनेको चाहिँ अब देशको लागि जिम्मेवार काम गर्ने भनेको चाहिँ अब धेरै मान्छेहरू जस्तो यो खुक्वे उयनहरू पनि आफैमा सभासदहरू पनि राष्ट्रमा चाहिँ केही काम चाहिँ गर्छु भनेर चाहिँ हामीले जिम्मा दिएर पठाएको हो। त्यही मध्येमा पनि अझै सरकार भनेको चाहिँ छङ्बु पनि यहीँ भित्रबाट चुनिएर जाने हो नि त। बढीमा नेपालमा चाहिँ 25 जना, यहाँ कोरियाको बारेमा चाहिँ अब योभन्दा पछाडि थेत्योङनङको बारेमा त्यो छङ्बुको बारेमा पढ्दा चाहिँ त्यो गर्छौँ हैन। त्यो चाहिँ अब नारा भन्यो राष्ट्रलाई चाहिँ राष्ट्रको कामहरूलाई चाहिँ जिम्मा दिएको मान्छेहरूलाई चाहिँ हैन के भनेको जस्तो त्यहाँ खुके उयोनले चाहिँ अब सरकारमा रहेको मान्छेहरूलाई मन्त्रीहरूलाई चाहिँ त्यो देशको लागि जिम्मा लिएको मान्छेहरू को भन्दाखेरि मन्त्रीहरू अझै है। मन्त्रीहरूलाई चाहिँ के भनेको चाहिँ आफूलाई प्रश्न जान्न चाहेको इच्छुक त्यो कुराहरूलाई चाहिँ प्रश्न गर्छ हैन। अनि गल्ती गर्यो भने चाहिँ के भने सिधै पक्रिन पनि आदेश गर्छ है, माग गर्छ। कसले भन्दाखेरि भ्रष्टाचार गर्यो गरेन सबै पोलहरू खुलासा गर्ने भनेको कसले भन्दा सांसदहरूले नै हो नि त व्यवस्थापिकाबाट हैन। तर व्यवस्थापिकाको सांसदहरूले आफै भ्रष्टाचार गरिरहन्छ, तर त्यसमा पनि अर्को राम्रो मान्छेले चाहिँ त्यो गर्छ भन्ने कुरा। अब यो लेखा परीक्षण चाहिँ किन गर्छ भन्दाखेरि देशभरिमा विभिन्न भ्रष्टाचारहरू हुन्छ या त बिलै नदेखाई चाहिँ बिलहरू आय व्यय नदेखाई चाहिँ एउटा सामान्य रसिदहरू नभएको त्यस्तै उहरू फर्चोट गरेर पठाएको हुन्छ नि त कति धेरैले। अनि गाडीकै के भन्छ तेलहरूमै मात्रै लाखौँ लाख देखाउने त्यस्तो खालकोहरू पनि हामीले देखेको नि त। 1 लिटर डिजेलले चाहिँ 1 किलोमिटर पनि नकुद्ने गरी मन्त्रीहरूले त्यो चलाएको त्यस्तो खालको बिल देखाएकोहरू हामीले देखेको हो नि त। त्योहरू चाहिँ साँच्चै गरेको हो कि होइन त्यो सबै चेक गर्नको लागि चाहिँ भ्रष्टाचार छ कि अनियमितता छ कि छैन त्योहरू चेक गर्नलाई चाहिँ त्यो सरकारी लेखा परीक्षण चाहिँ उ गरिन्छ। के गरिन्छ भन्दाखेरि लागू गरिन्छ, जारी गरिन्छ हैन। अनि खुक्जङ खाम्सानुन खुकुएका छङ्बुरुल ख्यन्जेआगो खाम्सी हाल्सु इत्नु छुङ्योहान यगालु हन्दा भनेको चाहिँ अब खुक्जङ खाम्सा भनेको चाहिँ सरकारी लेखा परीक्षण चाहिँ खुकुएले भनेको चाहिँ व्यवस्थापिका संसदले चाहिँ छङ्बुरुल भनेको चाहिँ सरकारलाई है, सरकार भनेको कार्यपालिका, छङ्बु खुकुए र फपवन छ नि हैन, इब्बप्पु छङ्बु र त्यो उहरू चाहिँ अब त्यो उमा चाहिँ के गर्छ भन्दा शक्ति सन्तुलन र अर्को चाहिँ चेक जाँच गर्छ नि, चेक एन्ड ब्यालेन्स भन्ने हो। त्यो ख्यङजे गरेर चाहिँ खाम्सी हाल्छु इत्ता भनेको चाहिँ जासुसी गरेर है, त्यो जासुसी गरेर चाहिँ एकदमै महत्त्वपूर्ण कामहरू चाहिँ के गर्छ त भन्दाखेरि महत्त्वपूर्ण कामहरूको बारेमा चाहिँ जाँच गरेर चाहिँ ठुलो प्रभाव यखाल भनेको चाहिँ प्रभाव पनि जनाउन सक्छ। महत्त्वपूर्ण प्रभाव चाहिँ के गर्छ भन्दाखेरि जासुसी पनि गर्छ भन्ने कुरा हो। अब आराथुमेन छुवायो जान्यो भने राम्रो। नाराए छुङ्योहान इरुल माथुर्यमन मन्जा खुक्वे इल्सा छङमुन वेबुत्थ भनेको चाहिँ अब यो भन्छ देशलाई चाहिँ जिम्मा दिनभन्दा अगाडि कसलाई जिम्मा दिने भन्दा हामी प्रतिनिधि सभाबाट चाहिँ त्यो चुनावबाट चाहिँ यहाँ कोरियाको उमा चाहिँ के भन्छ छोङसन भन्ने होइन, छोङसन चाहिँ यो खुकुएको लागि चुनाव हुने चाहिँ छोङसन हो। नेपालमा चाहिँ प्रतिनिधि सभाको चुनाव हुन्छ है, सङ्घीय सरकारको प्रतिनिधि सभाको चुनाव, त्यो चुनावबाट चाहिँ अब पठाइन्छ। तर नेपालमा चाहिँ खासै यसो चेकजाँच गरिँदैन। तर कोरियामा चाहिँ कसरी गरेको छ भने महत्त्वपूर्ण देशको कामलाई चाहिँ जिम्मा दिने हो भने है, माथुरेमन भनेको जिम्मा दिने भने पहिले खुकुए भनेको चाहिँ सबभन्दा पहिले खुकुए भनेको चाहिँ अब व्यवस्थापिकाको इन्सा छङमुन वे उत्थ भनेको चाहिँ इन्सा छङमुन वे भनेको त नागरिक मामिलाका कुराहरू है, मुद्दा मामिला देशको त्यो सम्बन्धित विषयहरूको बारेमा चाहिँ सबै क्वेसनहरू गर्ने। अहिले चाहिँ जस्तो नेपाल अमेरिकामा अझै चुनाव आउनु त 4-5 महिना पछाडि छ, तर डोनाल्ड ट्रम्प र अर्को कमला ह्यारिसले चाहिँ आफ्नो विचारहरू राखिरहेछ, जनताहरूले सोधिरहेछ है, त्यस्तो मान्छेहरूले सोध्ने अनि प्रश्न उत्तरहरू गर्ने अनि देशलाई चाहिँ कस्तो तरिकाले अब कुन नीतिमा लाने, कूटनीतिक सम्बन्ध कस्तो हुने, अर्थनीति के हो, त्यो विषयहरूमा चाहिँ प्रश्नहरू गर्ने। त्यसलाई अब नागरिक सुनवाई भनेर बुझ्नुभन्दा छङमुनवाई भनेको चाहिँ नागरिक सुनवाई चाहिँ नाराए छुङ्योहान इल्गुवा ख्वानल्यान हाय खुखुएगा थाङसाङजा छिक्छप ख्वानल्यान थेन साराम ना छुङइन छामगोइन थुङएगे छिलमुनहाको सिलसिहान्दा भनेको चाहिँ यो चाहिँ भनेको के हो भने नागरिक सुनवाईहरू चाहिँ नाराको देशको चाहिँ एकदमै महत्त्वपूर्ण काम अथवा त्योसँग सम्बन्धित खुखुएगा भनेको चाहिँ खुखुए भनेको चाहिँ अब के व्यवस्थापिकासँग सम्बन्धित होइन, व्यवस्थापिकाको चाहिँ थाङसाजा भनेको चाहिँ व्यवस्थापिकासँग सम्बन्धित त्यो आफै मान्छे जो चाहिँ अब प्रतिनिधि सभामा चाहिँ चुनाव लड्नु भनेर गइराख्नु खोजिरहेछ, मान्छे उठ्नु खोजिरहेछ, त्यही मान्छेहरू बुझ्नु भने राम्रो हुन्छ। तपाईँ आफै नेपालमा गएर चाहिँ चुनाव लड्नुहुन्छ भने तपाईँ नै बुझ्नुहोस्। यहाँ तपाईँलाई चाहिँ के गर्छ भन्दाखेरि तपाईँ अथवा साक्षी होइन, त्यसैसँग सम्बन्धित आफ्नो उपस्थितिहरूले चाहिँ के गर्छ भन्दाखेरि प्रश्न गर्छ है। त्यो जो चाहिँ उम्मेदवार छ, तपाईँ आफै उम्मेदवार हुनुभयो, तपाईँलाई अब मैले पनि प्रश्न गर्न सक्छु, म पत्रकार भएँ या त सम्बन्धित निकायको मान्छे भएँ, नागरिक भएको हिसाबले चाहिँ तपाईँको अर्थनीतिहरू, तपाईँको राजनैतिक मुद्दाहरू है, तपाईँको एजेन्डाहरू बारेमा चाहिँ र तपाईँको आफ्नो व्यक्तिगत जीवनको बारेमा पनि म प्रश्न गर्न सक्छु। त्यो प्रश्न गरेर चाहिँ अब को मान्छे ठिक को मान्छे गलत छ भनेर चाहिँ त्यो प्रयोग गर्नेलाई चाहिँ नागरिक सुनवाई भनिन्छ भनेर भन्यो। नेपालमा त्यस्तो छैन है, ऋषि धमलाले अलिअलि गरिरहन्छ, तर त्यस्तो चाहिँ खासमा हुनुपर्छ। नेपालमा त अब पार्टी अगाडिदेखि भन्दैछु, पार्टीमा मात्रै ध्यान केन्द्रित बनाएर अब पार्टी भनेपछि हुरुक्कै भएर भोट दिने चलन छ। अब कतिचोटि भ्रष्टाचारमा मुछिएको है, विभिन्न यो व्यक्तिगत आचरणहरूमा चाहिँ मुद्दा मामिला झेलेकोहरू पनि पटक पटक भइरहेछ, मान्छे हत्या गरेकोहरू पनि होइन। कोरियामा चाहिँ अब त्यस्तो हुन्छ कि हुँदैन हामी पढौँ है। इन्साङ छङमुहेनुन थेपपोन्जाङ खुङमुछोङली छाङवानदोङी खाथुन खोइ खोङजिकछागा थेगोजा हानुन सारामदुर हुबजा थे सिल्सियानुन गसिदा भनेको चाहिँ अब यो इन्सा छङमुनवे भनेको चाहिँ यो नागरिक सुनवाईहरू मुद्दा मामिलाको कुराहरू चाहिँ किन सुनवाई हुनुपर्छ भन्दाखेरि थेभप वन्जाङ भनेको चाहिँ प्रधान न्यायाधीश है, चिफ एक्जिक्युटिभहरू होइन, चिफ जज भन्ने यो भनेको चाहिँ के हो भन्दाखेरि प्रधान न्यायाधीश हुन्छ। अनि खुङमुछोङली भनेको चाहिँ अब यो राष्ट्रपतिको कुरा आएन, किन भन्दा राष्ट्रपति चाहिँ सरकारसँग जोडिएको छ होइन, छङ्बुसँग जोडिएको, यो त खुकुए हो नि त। त्यही भएर चाहिँ अब खुङमुछोङली चाहिँ यहाँबाट चुनावबाट जितेर आउने हो प्रधानमन्त्री, छाङवान भनेको मन्त्री आदि खातुन त्यो जस्तै चाहिँ उच्च ओहदामा होइन, खोङजी जागा भनेको चाहिँ खोवी खोङजी जागा भनेको चाहिँ उच्च पदस्थको मान्छेहरू चाहिँ थेगोजा हानुन भनेको चाहिँ हुन चाहने मान्छेहरू, गोजा हानुन भनेको चाहिँ चाहनेहरू। म पनि अब यदि खुकुवेमा भिड्ने हो भने मेरो पनि अन्तिम लक्ष्य भनेको चाहिँ प्रधानमन्त्री हुने, प्रधान न्यायाधीश हुने है। छाङवान अब प्रधान न्यायाधीशको कुरा चाहिँ यहाँ कहाँबाट आयो भन्दा नेपालमा त्यो सिस्टम छैन, यहाँ चाहिँ त्योबाट चाहिँ प्रधानमन्त्री ए प्रधान न्यायाधीश पनि हुने रहेछ। त्यस्तो गर्ने मान्छेहरूलाई चाहिँ के भन्छ? हुबोजा होइन। जितिसकेपछि त अब त्योमा जानु सक्छ, तर अगाडि चुनाव लड्नुभन्दा अगाडि चाहिँ त्यो हुबोजा हो होइन। तिनीहरूको बारेमा चाहिँ लागू गरिएको अरे, सञ्चालन गरेको यो नागरिक सुनवाई चाहिँ तिनीहरूको लागि सञ्चालन गरेको। अब पहिले चाहिँ अब तिनीहरूले पनि आफ्नो एजेन्डाहरू राखिसकेपछि तिनीहरूको एजेन्डा राम्रो लाग्यो भने जनताले दिने हो, त्यो जनता र नागरिकको सुनवाई त्यही हो है। अनि हुबोजागा खुछारिए 적합한 능력과 도덕성을 가지고 있는지에 관한 질문하고 답변은 듣는다 भनेको चाहिँ अब यो प्रश्न गर्नेहरू पनि एकदमै इलिट मान्छेहरू हुन्छ, एकदमै विज्ञ मान्छेहरू है। किनभने मैले अब प्रश्न गर्नु सक्छु त यो हुबोजाहरूलाई सक्दिनँ नि, हामीभन्दा अलिकति धेरै पढे लेखेको सम्बन्धित विषयमा ज्ञाता पिएचडीलाई के भन्छ? फाक्सा भन्छ है। फाक्सानिमहरूले पनि सोध्न सक्छ यो, या त टिचरहरू अलिकति माथिल्लो ओहदाको सरकारी कर्मचारीहरू, पत्रकारहरू जसले चाहिँ राजनीति धेरै बुझेको हुन्छ, सरकारी निकायहरू बुझेको हुन्छ, तिनीहरूले चाहिँ प्रश्न गर्छ। त्यो प्रश्न चाहिँ के को लागि गर्छ अरे भन्दाखेरि त्यो यो हुबोजा भनेको चाहिँ उम्मेदवार चाहिँ त्यो छारीमा, त्यो सिटमा चाहिँ छखापान उचित नुङल्यक भनेको चाहिँ क्षमता अथवा थोदकसङ भनेको चाहिँ नैतिकता है, त्यो नैतिकवान चाहिँ छ कि छैन भनेर चाहिँ सम्बन्धित विषयहरूमा प्रश्न गर्ने अनि उनीहरूले चाहिँ हुबोजाले चाहिँ उत्तर दिन्छ अरे यो नागरिक सुनवाईमा। अनि इन्सा छङमुनवेगा कुतनान थुई, त्यो इन्सान छङमुनवेगा जुन यो सक्छ नागरिक सुनवाईहरू सकिए पछाडि चाहिँ खुकुएनुन भनेको चाहिँ, खुकुए भनेको चाहिँ व्यवस्थापिकाले चाहिँ हुबोजागा इम्यङए थे थोङी तोनुन फान्दे थुफ्योरुल हागना छग्यक होगुन फुजग्यक उग्यनुन छङबुए छेछुलान्दा भनेको चाहिँ छ। अब यो जुन यो प्रश्न गरिसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि यो हुबोजा खुकुए भनेको चाहिँ व्यवस्थापिका संसदले चाहिँ के गर्छ अरे भन्दा हुबोजा त्यो बेलामा व्यवस्थापिका संसद त चलिरहेको हुन्छ नि त। अहिले चुनाव हुँदैछ भने अर्को सरकार त अघिल्लो सरकार त भइ नै रहेको हुन्छ, त्यही सरकारले नै चुनावहरू गराउने हो। त्यही बिचमा चाहिँ के गर्छ भने व्यवस्थापिका संसदले चाहिँ त्यो उम्मेदवारलाई चाहिँ होइन, यो इम्यङ भनेको चाहिँ नियुक्त, यो हुबोजा गर्न नियोक्ता चाहिँ अब दिने हो कि समर्थन गर्ने हो कि या त विपरीत हुने हो होइन, त्यो बारेमा चाहिँ भोटिङ गर्छ अरे होइन। त्यो भोटिङ गरेर चाहिँ के अरे छग्यक भनेको चाहिँ योग्य, होगुन भनेको अथवा, होगुन भनेको चाहिँ अथवा योग्य अथवा अयोग्य चाहिँ आफ्नो विचारहरू चाहिँ प्रस्तुत गर्छ अरे है। यतिसम्म बुझियो होला। यति बुझ्दा बुझ्दै चाहिँ तपाईँहरूले चाहिँ यदि नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज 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 है युट्युबलाई चाहिँ सब्सक्राइब गरिदिनु होला। र तपाईँ अब छुयो न्यायोङ छङ्ली भनेको चाहिँ महत्त्वपूर्ण विषयवस्तुहरूको चाहिँ व्यवस्थापन गर्ने होइन। फबुन नुगा अधिएस मान्दुलका त्यो च्याप्टरबाट चाहिँ खुङमिन्ने थेपेका मोयस भनेको चाहिँ नागरिकहरूको चाहिँ के भन्छ प्रतिनिधिहरू चाहिँ भेला भएर नाराको चाहिँ छुङ्योहान भनेको चाहिँ राष्ट्रको महत्त्वपूर्ण कामहरू चाहिँ नोनविहागो भनेर सरसल्लाह गरेर अथवा त्योसँग सम्बन्धित कानुनहरू बनाउने ठाउँलाई चाहिँ के भन्छ भने इब्बप्पु या त खुकुवे भन्छ होइन। अनि खुङमिने थेप्योइन भनेको चाहिँ नागरिकहरूको चाहिँ प्रतिनिधि चाहिँ उन छियगे उइवनग्वा फिरे थेप्यो उइवनहरू खुसी। अब यो सभासदहरू चाहिँ दुई तरिकाले आउँछ नेपालमा पनि। अनि कस्तो कसरी आउँछ भन्दाखेरि एउटा चाहिँ फिरो थेप्यो भनेर चाहिँ, अनि एउटा चाहिँ खुकुवे उइवन भनेर आउँछ है। थेप्यो खुकुवे उइवन भनेर प्रत्यक्ष चुनाव जितेर आउँछ एउटा छियकबाट, छियगुए उइवन भनेको चाहिँ त्यो चाहिँ निर्वाचित क्षेत्रबाट आउने चाहिँ खुकुवे उइवन भयो प्रतिनिधि सभा सदस्य। अर्को चाहिँ समानुपातिक सदस्य, त्यो समानुपातिक चाहिँ अब मतदानको सङ्ख्याले चाहिँ है पार्टीको मतदान सङ्ख्याको आधारमा। अनि 2020 खिजनमा चाहिँ कोरियामा कतिजना हुन्छ भन्दा 300 जना हुन्छ, नेपालमा 275 जना। तपाईँलाई फिगर गर्न लाउँछ है खुसुलमा, 275 जना। 275 जनामा पनि अब यहाँनिर कोरियामा चाहिँ फिरे थेपे कतिजना हुन्छ खुलाएन, अलिकति पछाडि खुलाउँछ हैन। अब यहाँ चाहिँ खुलाएको छैन। 2020 मा अब नेपालमा चाहिँ 110 जना चाहिँ समानुपातिकबाट आउँछ, फिरे थेप्यो, अनि 165 जना चाहिँ प्रत्यक्ष। 165 वटा चाहिँ के हुन्छ त्यो ऊ छ निर्वाचन क्षेत्र। अनि 2 नम्बरमा चाहिँ खुकुएनुन अतन इरुलाम। अनि अर्को खुसुल सियाममा चाहिँ के सोध्छ भने जस्तो हाङवन्जे र सावन्जे चाहिँ अब नेपालमा छैन, ए नेपालमा छ दुई सदन सिस्टम, राष्ट्रिय सभा र के भन्छ अर्को प्रतिनिधि सभा छ। कोरियामा चाहिँ एक सदन प्रणाली मात्रै छ हो त्यो कुराहरू। अनि खुकुएनुन अतन इरुल हाल्का भनेको चाहिँ खुकुएले चाहिँ कस्तो काम गर्छ भने उरु मान्दुनुन गसिन खुकुए खाजाङ खिबन, एकदमै खाजाङ खिबन चक चाहिँ के हो भन्दाखेरि कानुन बनाउने। खुकुएले चाहिँ व्यवस्थापकीय संसदले चाहिँ कानुन बनाउँछ हैन। अनि खुकुएनुन नाराए सालिम फिर्योहान भनेको चाहिँ राष्ट्रलाई आवश्यक पर्ने वित्तहरूलाई चाहिँ वागजङ हानुन इरुल हान्दा भनेको चाहिँ त्यो चाहिँ अब फिक्स गर्ने कामहरू गर्छ। त्यो चाहिँ के गर्छ भन्दा येसान भनेको चाहिँ निर्धारण गर्ने, भविष्यवाणी गर्ने, यति यति बजेट चाहिँ यो योमा लाग्छ भने वागजङ भनेको चाहिँ पक्का पुष्टि गर्ने कामहरू चाहिँ गर्छ। अनि खुगुएसनुन छङ्बुगा फबेतारा इरुल छाल हागो इद्नुन्जी वागिन हानुन उये। अब यो खुगुएले चाहिँ हैन, खुगुएबाट चाहिँ राष्ट्रले चाहिँ राम्रो, राष्ट्र भनेको सरकारले चाहिँ राम्रो काम गर्दैछ कि छैन भनेर चाहिँ वागिन हागी भनेको चाहिँ चेक जाँच गर्नको लागि चाहिँ के भन्छ भने लेखा परीक्षण गर्छ। त्यो चाहिँ कसले भनेको संसदहरूले चाहिँ गर्छ, सरकारले चाहिँ राम्रो गर्यो कि गर्ने, किनभने सबै बजेटहरू उ गर्ने काम त सरकारले गर्छ, छङ्बुले गर्छ, कार्यपालिकाले हैन। अनि खुक्जङ खाम्सा भनेको चाहिँ राष्ट्रिय लेखा परीक्षण। अनि यो बिल भरपाई नभई उ भएकोलाई के पो भन्छ हो, फर्च्याउट, फर्च्याउट। अनि इयागी नानुगी भन्ने छ, त्यो कुनै दिन आयो भने या त म कमेन्ट बक्समा खोजेर तपाईँहरूलाई लेखिदिन्छु। ना ए उइगन्दो फबे फान्यङ थेल्सु इत्ता भनेको चाहिँ मेरो विचार पनि कानुनमा चाहिँ फान्यङ भनेको चाहिँ देखाउनु या त फान्यङ आधा भनेको चाहिँ अब देखाउनु, प्रस्तुत गर्नु भन्ने कुराहरू हुन्छ, प्रतिबिम्बित गर्ने भन्ने कुरा है, प्रतिबिम्बित, मेरो विचार पनि प्रतिबिम्बित गर्छ। अब मेरै विचार प्रतिबिम्बित गर्नको लागि चाहिँ मैले अब त्यो हुबोजालाई पठाएको हुन्छु चुनाव मतदान दिएर है, त्यहीहरू। अनि छुमिन खुन्लोजा थोएजिगुम भनेको चाहिँ यो खुनरोजा लेखिए पनि खुन्लोजा पढ्ने है। इजुमिन भनेको चाहिँ विदेशीहरू आप्रवासी कामदारहरूको चाहिँ थ्वेजुगुम भनेको चाहिँ हामी सबैले पाउँछौँ। थ्वेजुगुमको बारेमा तपाईँलाई भन्नु भने छुल्कु खु सुर्यङजे फेछिरुल भनेको चाहिँ छ। यो छुल्कु पहिले पहिले चाहिँ यो के हुन्छ अरे भन्दाखेरि थ्वेजुगुम चाहिँ देशबाट बाहिर निस्किसकेपछि मात्रै पाउँथ्यो, कोरिया छोडिसकेपछि आफ्नो देशमा लिन पाउने थियो है, सुर्यङजे त्यो पाउने सिस्टम थियो, त्यसलाई चाहिँ अहिले चाहिँ खारेजी गर्यो भन्ने हो। थ्वेजिगुमुन छुल्कु खु सुर्यङजे भनेको चाहिँ देश यो कोरिया छोडिसकेपछि मात्रै पाउने सिस्टम थियो, बिल भरपाई गर्ने, त्यो कारणले चाहिँ विदेशी कामदारहरूले चाहिँ है थ्वेजिगुम भनेको चाहिँ थ्वेजिगुम चाहिँ फात्नुन्दे पाउन चाहिँ पाउँथ्यो देश बाहिर गएर पनि, तर त्यो चाहिँ अलिकति गाह्रो हुन्थ्यो अरे है, गाह्रो कठिनाइहरू चाहिँ भोग्ने कुरा चाहिँ एकदमै धेरै छिचक भनेको चाहिँ त्यो कुराहरू चाहिँ बाहिरियो है, औल्याउनु छिजक आधा भनेको चाहिँ एकदमै धेरै पाउन त पाउँछ तर धेरै गाह्रोहरू चाहिँ भोग्नु पर्ने कुराहरूलाई चाहिँ औल्यायो है, त्यो कुराहरू चाहिँ गर्यो। अनि वेगुकिन इजु भनेको चाहिँ विदेशी आप्रवासीहरू नोदोङ उन्दोङ यप उइ वे भनेको चाहिँ अब विदेशीहरूले जुन यो एउटा विदेशीहरूको संस्थान हो, श्रम मजदुरहरूकै विषयमा चाहिँ वकालत गर्ने होइन। इजु नोदोङजा छाब्यल छाल्फेवा भनेको चाहिँ अब विदेशी कामदारहरूको चाहिँ छाब्यल भनेको चाहिँ भेदभाव है, छल्फेवा भनेको चाहिँ भेदभाव अन्त्य गर्ने अथवा चाहिँ इन्बन विदेशी कामदारहरूको बारेमा चाहिँ भेदभाव अन्त्य गर्ने अथवा इन्गवन भने चाहिँ मानव अधिकार है, नोदोङ अधिकार, नोदोङगवन भनेको चाहिँ मजदुरहरूको हिक अधिकारलाई चाहिँ के भने वास्तविक जीवनमा व्यापारमा उतार्नको लागि चाहिँ खुन्दोङ हेन्दोङ भनेको चाहिँ सार्वजनिक, त्यो चाहिँ कोरियन र विदेशीहरू दुइटै मिलेर चाहिँ खुन्दोङ हेन्दोङ भनेको चाहिँ सामूहिक अब व्यवहार गर्ने हैन। इजु इन्गोन यन्दे, यो इजु इन्गोन यन्दे भनेको एमटियु भन्ने छ नि, माइग्रेसन ट्रेड युनियन, जुन अहिले उदय राईको दुई हो कि तेस्रो कार्यकाल हो है, उहाँको दोस्रो कार्यकाल होला एमटियु हैन। इजु नोदोङजा छुलगुकु भनेको चाहिँ इजु नोदोङजा भनेको चाहिँ अब विदेशी कामदारहरू चाहिँ विदेश या त आफ्नो देश प्रस्थान, कोरियाबाट प्रस्थान गरिसकेपछि मात्रै थेजिगुन पाउने त्यो सिस्टमलाई चाहिँ सिल्थेजोसा भनेको चाहिँ, अब सिल्थेजोसा भनेको चाहिँ वास्तविक अनुसन्धान भन्ने हुन्छ। वास्तविक अनुसन्धानबाट चाहिँ के गर्यो अरे भने फाल्फ्यो हे भनेको चाहिँ वास्तविक अनुसन्धानबाट चाहिँ के गर्यो अरे भने घोषणा गर्दा चाहिँ के गर्यो भने यर इरन छुजाङुन फ्यत्ता भनेको चाहिँ यो फाल्फ्यो हेबाट चाहिँ यल्दा भनेको चाहिँ खोलिनु हैन, खोलिएर चाहिँ यस्तो खालको छुजाङ भनेको चाहिँ दाबी चाहिँ खोलियो रे भन्दाखेरि कस्तो भन्दा अब विदेशीहरू चाहिँ अब विदेश आफ्नो देश गइसकेर मात्रै थेजिगुम चाहिँ पाउने सिस्टमलाई चाहिँ उन्मूलन गर्यो। अब त्यो चाहिँ उन्मूलन चाहिँ किन गर्यो भन्दा एकदमै दुःख पायो, पाउन त पायो आफ्नै देशमा तर एकदमै दुःख पायो। अहिले पनि त्यसो त इमिग्रेसन भन्दा इन्छन कोरियाको त्यो एरोप्लेन जुन एयरपोर्ट छ त्यसको त्यो अध्यागमनभन्दा बाहिर गएर चाहिँ अब पाउने चलन छ हैन। पहिले चाहिँ नेपालै गएर पाउने चलन थियो, अहिले यतै पाउने भयो। अब त्यो चाहिँ यो विभिन्न उहरूलाई चाहिँ विदेशीहरूको चाहिँ के भन्दा विदेशी कामदारहरूको चाहिँ मानव अधिकार या त मजदुर अधिकारहरूको त्योहरूकोले गर्दा चाहिँ त्यसको सुरक्षाको लागि चाहिँ अब यो विदेशबाट चाहिँ कोरियाबाट कमाएको पैसा थेजिगुम चाहिँ देशमै पाउने सिस्टम चाहिँ गलत छ, उन्मूलन गर्यो भन्ने कुराहरूलाई चाहिँ दाबी गर्यो अरे है। अनि छासिङया 생활 या त 일 공부 등과 관련한 제안하고 싶은 법이 있다면 그 내용을 이야기해 봅시다 भनेको छ। अब तपाईलाई चाहिँ जनजीवन गर्दा, कोरियाको जनजीवन अथवा काम गर्दाखेरि, अध्ययन गर्दा आदिमा चाहिँ सँग सम्बन्धित छ्यान हागो भनेको चाहिँ, छ्यान भनेको चाहिँ आफूलाई प्रस्ताव गर्न मनपर्ने, राख्न मन परेको कानुनहरू छ भने चाहिँ कुरा गरेर, जस्तो काम गर्दाखेरि यस्तो यसरी गर्ने, रोटेसनमा गर्ने, एउटालाई मात्रै जहिले रातिको ड्युटी अर्कोलाई जहिले दिनको ड्युटी नगर्ने, एउटालाई ओभरटाइम दिने अर्कोलाई ओभरटाइम नदिने, या त एउटालाई चाहिँ अब स्टुडेन्ट छ त्यसलाई चाहिँ अब खिसुक्सा दियो अर्कोलाई चाहिँ दिएन, या त अर्कोलाई आरुबाइट दियो अर्कोलाई गर्नु नदिने, हो त्यस्तो सिस्टमहरू चाहिँ हटाउने भन्ने कुरा हो। र यति भन्दै चाहिँ आजको च्याप्टरबाट चाहिँ बिदा लिनुभन्दा अगाडि फेरि पनि च्याप्टरहरू चाहिँ कस्तो लागिरहेछ तपाईँहरू चाहिँ कमेन्ट चाहिँ गर्दै गर्नुहोला भन्दै बिदा हुन भन्दा अगाडि फेरि पनि क्रिया प्रतिक्रियाहरू चाहिँ अवश्य पनि दिनुहोला भन्दै बिदा हुन चाहन्छु। नमस्ते। च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब जसरी पनि गरिदिनु होला।